नमस्कार, चुरोकुरो टिभीको चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ समस्त दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र देखिएको विवादको कारण पत्ता लगाउने हाम्रो प्रयास रहनेछ। सानो एउटा चित्त फाट्यो भने पार्टी फुट्नका लागि बेर नलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीमा यति बेला अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर जबराका बीचमा जुङ्गाको लडाइँ देखिएको छ। धवल शमशेर जबरा, प्रकाश चन्द्र लोहनी, विक्रम पाण्डे लगायतले आफ्नो छुट्टै गुट भेला निरन्तर गर्दै आएका छन्। नवराज सुवेदीलाई गरिएको कारबाही लगायत सगुन सुन्दर लावती हुँदै पार्टीभित्र धेरै निष्ठावान कार्यकर्तालाई कत्लेआम गरियो, उनीहरूको न्यायको लागि लडेको भनेर धवल शमशेर राणा भनिराखेका छन् र राजेन्द्र लिङ्गदेनले प्रश्न भनेका छन्, यी कुरा तपाईँहरूका असहमति छन् भने महाधिवेशनको फोरममा राख्नुहोस्, नेतृत्वबाट मलाई बिदा गर्नुहोस्। धेरै कुरा गर्नुपर्ने जरुरी नै छैन। मैले अध्यक्षको हैसियतले गरेको काममा किन बाधा हाल्ने, महाधिवेशन फेस गर्नुहोस्, नेतृत्व लिनुहोस् भनेकै छु भनेर राजेन्द्र लिङ्गदेन भनिराखेका छन्। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र भएको के हो? जन्मदै दुई टाउका भएर जन्मिएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो विवाद सैद्धान्तिक देखिँदैन, जुङ्गाको लडाइँ जस्तो देखिन्छ र राष्ट्र संस्था चाहिन्छ भन्ने आन्दोलन, हिन्दू राष्ट्र चाहिन्छ भन्ने आन्दोलन, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने आन्दोलनको एजेन्डा बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी आफै कुहिराको काग भएको छ। आज राष्ट्र संस्था पुनर्स्थापित गर्ने आन्दोलन बर्खा लागेको न्युमा राजेन्द्र लिङ्गदेनले तितरबितर पारे भन्ने आरोप छ। के हो वास्तविकता? आजको चुरो कुरोको चुरो बहसमा म हेर्छु, बोल्दाखेरि पनि होस् अथवा सामाजिक सञ्जालमा होस्, राजेन्द्र लिङ्गदेनको पक्षमा बोल्दै र त्यस्ता खालका अभिव्यक्तिहरू दिँदै आउनुभएका पुष्पराज पुरुष आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता पनि हुनुहुन्छ र धार्मिक आध्यात्मिक व्यक्तित्व पनि हुनुहुन्छ। दुईटा नाउँमा खुट्टा टेकेर हिँडिराख्नु भएको छ, दुर्घटनामा पर्नु है भनेर मैले पटक पटक भन्छु। आजको चुरो कुरोको चुरो बहसमा म पुष्पराज पुरुषसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता एवं धार्मिक आध्यात्मिक व्यक्तित्व पुष्पराज पुरुषलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद छ।
तपाईँलाई मैले बारम्बार भन्दै आएको छु, पटक पटक भन्दै आएको छु, एकातिर तपाईँ पार्टीको झन्डा बोक्नु भएको छ, अर्कोतिर आध्यात्मिक चिन्तन मननमा हुनुहुन्छ। किन यसो दुर्घटना हुने काम गर्नु भएको छ भन्छु। फेरि पनि आज यो प्रश्न दोहोऱ्याएँ कि तपाईँ आध्यात्मिक व्यक्तित्व बनेर अगाडि जानुहोस् कि राजनीतिमा प्रधानमन्त्री राष्ट्रपतिसम्मका पदहरू बाँकी छन् त्यो बाटोबाट जानुहोस्, किन यो दुइटै बाटो तपाईँले अँगाल्न खोज्नु भएको छ? यहीबाट सुरु गरेँ मैले।
यसमा चाहिँ तपाईँको दोष छैन, किनभने तपाईँ हाम्रो समाजले जे बुझ्छ नि त्यो बुझेको कुरा भन्ने हो। हाम्रो समाज एकलवादी छ क्या, एउटा कुरो समाएपछि त्यही नै संसार भनेर मान्ने। जस्तो कृष्ण मान्नेले रामको विरोध गर्ने, राम मान्नेले विष्णुको विरोध गर्ने, विष्णु मान्नेले शिवको विरोध गरे जस्तै मान्छे चाहिँ एकाङ्गी छ अनि ऊ एउटा विषयभन्दा अर्को विषय जोड्यो भने उसले गलत ठान्छ। त्यही भएर पहिले वैदिक परिभाषामै आउनु पर्यो। म यस्तो किन छु भन्दा मलाई रहर लाएर छैन। पहिले म जुन दर्शनशास्त्रमा जीवन बिताइरहेको छु त्यो दर्शनशास्त्रले के भन्छ भन्ने कुरो बुझ्नु पर्यो। धर्म भनेको व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव, धर्मका कर्मयोग अन्तर्गत चारवटा नीति संसारमा, ब्राह्मण क्षेत्री वैश्य शूद्र तपाईँले वर्णाश्रमको हिसाबले मान्नुभयो भने नेपालीमा त्यसलाई शिक्षा रक्षा अर्थश्रम भनेको शिक्षा नीति, राजनीति, अर्थनीति र श्रम नीतिको समन्वयकारी समाज व्यवस्थापन धर्मनीतिले गर्छ। भनेको धार्मिक मान्छे व्यापारी भयो भने देश ऋणमा डुब्दैन, धार्मिक मान्छे नेता भयो भने
देश डुब्दैन,
देश डुब्दैन, धार्मिक मान्छे कर्मचारी भयो भने भ्रष्टाचार गर्दैनन्, धार्मिक मान्छे शिक्षित शिक्षा क्षेत्रमा लाग्यो भने उनीहरूले अनीति कुनीति चाहिँ कुशिक्षा चाहिँ पढाउँदैनन् क्या। मान्छे धर्मका चारवटा नीति छन् मान्छे समाज व्यवस्थापनको लागि, शिक्षा नीति, राजनीति, अर्थनीति, श्रम नीति। म आश्रममा शिक्षा नीतिको नेतृत्व गर्छु, म पार्टीमा राजनीतिको नेतृत्व गर्छु, म व्यावसायिक फोरमहरूमा अर्थनीतिको नेतृत्व गर्छु, पेसागत सङ्गठनहरूमा म श्रम नीतिको नेतृत्व गर्छु। भनेपछि म कर्मयोगको चार कलामा अभ्यास गरिरहेको छु, साधक हुँ। भनेपछि म कसरी त्यो दुई तिनवटा खुट्टामा हात हालेँ? म त धर्मनीति अन्तर्गत चलिरहेको छु। जस्तो उदाहरणको लागि तपाईँको भनाइ के अरे आश्रम बस्या गुरुले
त्यो धर्मको मात्रै काम गरोस् क्या। जसरी युरोप अमेरिकामा पादरीले देश चलाएको सुन्थ्यौँ नि हामी, त्यो पादरी बन्न खोज्नुभयो क्या, पुजारी बन्न खोज्नुभयो क्या, पुजारीले देश चलाउनु
फेरि त्यो त महाराज भर्खर मैले के भने धर्मका कतिवटा नीति छन्, चारवटा।
चारवटा।
चाँडै नीतिको बारेमा ज्ञान दिने मान्छे गुरु हो कि होइन? तपाईँहरूले चाहिँ सोचे के हो भने देउताको फोटो राख्ने अनि पूजापाठ गर्ने अनि भिखारी जस्तो बिहानदेखि बेलुकासम्म आफूभन्दा दुष्टसँग चन्दा लिएर भात खाएर बस्ने गुरु मात्र खोजेको। यो समाज चलाउने गुरु चाहिएन, यो देश चलाउने गुरु चाहिएन, यो परिवार चलाएर आफ्नो आश्रमको पन्थ र सम्प्रदाय मात्र चलाउने गुरु मात्र गुरु हो।
अब तपाईँले त्यो भनिरहँदा तपाईँमाथि लाग्ने आरोप तपाईँले पढ्नुहुन्छ नि कहिलेकाहीँ, ऐनामा आफ्नो अनुहार सर्लङ्ग देखे जस्तो तपाईँका बारेमा नि गर्छन् नि त कुरा।
अब पुष्पराज पुरुषले लट्टा जोडेको छ, नक्कली लट्टा, पुष्पराज पुरुषले चन्दन टिका लाउँछ, पुष्पराज पुरुष गेरु वस्त्रमा हुन्छ, यो उसको पाखण्ड हो। नामको थर त राख्दैन उसले, गोत्रै थाहा नपाउने गरी थर हटाइसक्यो पुष्पराज पुरुष रे। अनि यो सबै उसका पाखण्ड हुन् भन्ने मान्छेहरूलाई उत्तर त दिनु पर्ला नि गुरु।
उत्तर छ त। स्वयं भगवान् के अरे श्रीकृष्णलाई त आफ्नै फुपूको छोरो शिशुपालले 100वटा गाली गर्यो,
99 सम्म त सहनुभयो उहाँले।
100वटा गाली गर्यो भने सुरै नभएका जणिया, मांसाहारी, व्यभिचारी, धर्मछाडा, राष्ट्रघाती, दलाल होइन, के अरे धर्मघाती, आफ्नो आचरण के हो, आफ्नो वंश परम्परा के हो, स्वदेशीपन के हो नबुझेका, बेहोसमा खानको लागि मात्र बाँचेका, काल कुरेर बसेका व्यक्तिहरूले के भन्छन् भनेर म त्यता लागेँ भने म मेरो उद्देश्य पुरा गर्न सक्छु?
तर तपाईँले अहिले जुन शब्द बोल्नुभयो नि योभन्दा अगाडि बडो सरापेले सरापे जसरी एउटा यस्तो
अनि सराप्या हो, चरित्र हो नि त्यो समाजको।
एकछिन एकछिन त्यो शब्द समाजको चरित्रका शब्द जसरी उच्चारण गर्नुभयो, यहाँको यो स्वरूपले त्यो उच्चारण गर्दा शोभनीय देखिँदैन रहेछ क्या।
यो स्वरूपले सत्य नबोल्ने हो भने सर्ट प्यान्ट लाउनेले बोले मात्र सत्य हुन्छ।
सर्ट ल
यो स्वरूप मैले लिएकै सत्य बोल्नलाई हो नि त। म यहाँ बसेर नौटङ्की गर्नु छ भने मलाई त्यही त।
मुकुन्द त होइन नि यो।
अब जस्तो मेरा विरोधीले मलाई जे पनि आरोप लाउने भए म के प्रतिस्पर्धा गर्न तयार छु भने ल मेरो जस्तो जीवनशैलीमा, मेरो जस्तो खानपानमा, मेरो जस्तो लुवाइखुवाइमा, मेरो जस्तो 24 घन्टे जीवनशैलीमा बाँच्न आऊ न त विरोधीहरू, तिमी नियममा बस्छौ कि म नियममा बस्छु हेरौँ त एकचोटि। मेरो आदर्शमा जस्तो मेरो चाहिँ धर्म एजेन्डा होइन है, धर्म जीवनशैली हो। मैले धर्मलाई जसरी धारण गरेर जीवनशैली बिताइरहेको छु, मलाई च्यालेन्ज गर्ने मान्छेहरू आएर मेरै आश्रममा बसेर हेर नि त, सक्छौ सक्दैन हौ। अनि त्यतिखेर गफ गरौँला नि त। अनि मभन्दा राम्रो गतिलो मान्छे भेट्यो भने म उसलाई गुरु मानौँला, मैले गतिलो गरेँ भने मलाई गुरु मान्नु पर्यो।
बिहानदेखि बेलुका, ल बिहान उठेदेखि बेलुका नसुत्नेन्जेलसम्म यहाँको दिनचर्या कसरी बित्छ?
24 घन्टा
एक दिनमा खानपिन के हुन्छ यहाँको दिनचर्याको एकचोटि सुनाउ त, राजनीतिक कुरा म त्यसपछि गरौँला।
दिनचर्या के हो? ल अब मेरो जीवनशैली सुन्नुहोस् है। बिहान सुरुमा 4 बजे, 4:30 बजे कति बजे हुन्छ होइन, आँखा खुलेपछि ध्यानमा बस्ने, ध्यानपछि ध्यानयोग गर्ने, ध्यानयोगपछि हठयोग गर्ने, हठयोग गरेपछि नित्य कर्म हुन्छ होइन,
ए नित्य कर्मभन्दा अगाडि ती गरिसक्ने,
गरिसक्ने। अनि जस्तो नित्य कर्म हुन्छ, नित्य कर्ममा हामी पञ्चायन पूजक, हामी बहुलवादी हौँ, एउटा देवता पूजा गरेर अर्कोलाई विरोध गर्दैनौँ, हामी पञ्चायन पूजकहरू हौँ। आफ्ना इष्ट देवता जतिवटा छन् तिनीहरूका मन्त्रहरू, तिनीहरूका पूजा विधिहरू जे जे छन् नि त्यो सबै जस्तो भौतिक रूपमा पूजा गर्न भ्याइएन भने मानसिक रूपमा भयो भने काहीँ काहीँ हिँड्ने बेलामा त मठ मन्दिर त बोकेर हिँड्ने हुँदैन, मूर्तिहरू बोकेर हिँड्ने त हुँदैन, त्यो बेला पनि मानसिक जप गर्ने। मानसिक जप गरेपछि गायत्री जप गर्ने, गायत्री जप गरिसकेपछि 9 बजेभित्र खाना खाने। खाना खाँदाखेरि नुन नखाएको मैले 12 वर्ष भयो, चिनी नखाएको 8-10 वर्ष भयो, नुन चिनी नभएको सादा खाना खाने होइन। अनि खाना बिहान 9 बजे खाएपछि अब कर्मयोग र ज्ञानयोगमा निस्किने। दिउँसो पाए 2 बजेभित्र अन्नसहितको खाजा पाउने, नपाए घाम अस्ताउनुभन्दा अगाडि फेरि नुन चिनी नहालेको खाजा खाने। अनि घाम अस्ताएपछि खाना पाइएन, केही खाना पाइएन, पाइन त पाइयो, खाना खाने होइन।
केही खाने होइन, पानी त पाइयो।
अनि बेलुका 8 बजीदेखि 9 बजीसम्म भक्तियोगसँग सम्बन्धित काम गर्ने। भक्तियोग भनेको राम्रो भिडियो हेर्ने हो कि होइन, प्रवचन सुन्ने हो कि, किताब पढ्ने हो कि, वा फेसबुकहरूमा केही अपडेट हुने हो कि। 8 देखि 9, 9 देखि 10 फेरि ध्यान गर्ने, 10 बजे सुत्ने, 10 बजे सुत्न जाने। कहिलेकाहीँ भ्याइएन, मिटिङ सिटिङ पऱ्यो भने 11 पनि बज्छ सुत्न जाने, फेरि बिहान उठ्ने, यो दिनचर्या भयो। अनि बुधबार बेलुका घाम अस्ताएपछि शुक्रबार बिहान 40 घन्टासम्म पानी मात्र खाने, हरेक हप्ता 40 घन्टा चाहिँ जलाहार व्रत बस्ने,
ए नुन र चिनी भएको बाहेक पनि नखाने, नखाने, पानी मात्र खाने।
बाहेक पनि पानी मात्र खाने 40 घन्टा हरेक हप्ता होइन। अनि आफ्नो नाममा ब्याङ्क खाता राख्न पाइएन। अनि मेरो ब्याङ्क खाता छैन म जोगी भएको भन्ने, अनि फेरि संस्थाको हस्ताक्षरकर्ता भएर संस्थाकै पैसा आफू चलाउने होइन, संस्थाको कुनै सञ्चालक समितिमा बस्न पाइएन। आफ्नो नाममा एक आना सेयर राख्न पाइएन, एक आना जग्गा राख्न पाइएन, एक सेयर पनि राख्न पाइएन। निजी सम्पत्ति भनेर लुकाउन पाइएन। आश्रमले दिएको कपडा लाउनु पऱ्यो, त्यो पनि स्वदेशी नेपालमा बनेको समितिले गर्छ, आश्रमको सञ्चालक समितिले गर्छ।
यो मोनिटरिङ चाहिँ कसले गर्छ त्यो तपाईँ? अनि यस्तो तपाईँ शुद्ध पवित्र मान्छे हुनुहुँदो रहेछ नि, जे गरिरहनु भएको नि त्यस्तो आम मान्छेले त सक्दैन सबैले।
पुरै त भनेकै छैन नि यो त अहिले होइन। अनि जस्तो यो स्वदेशी कपडा आश्रमले जे दिन्छ त्यो लाउने होइन। तपाईँले भोक लाग्यो भनेर भन्न पाउनुहुन्न आश्रममा, तर भोक लाग्यो भनेर भन्न पाउनुहुन्न। खाँदै खाने, खाँदैनन् भने नखाने। खाना खान बसेपछि मिठो नमिठो भन्न पाउनुहुन्न, जे दिएछ सर्लक्क खाने, जुरे खाने, नजुरे पानी खाने, हिँड्ने होइन। अब कर्मयोग र ज्ञानयोगमा तपाईँले आफ्नो स्वार्थ देखिने गरी बोल्न पाइँदैन, नत्र तपाईँको सदस्यता खारेज हुन्छ, योगीको सदस्यता चाहिँ खारेज हुन्छ। जस्तो हाम्रो 4 किसिमका सदस्यता हुन्छन्, आजीवन सदस्य, सक्रिय सदस्य, आगन्तुक सदस्य र साधारण सदस्य। म चाहिँ आजीवन सदस्य हो। आजीवन सदस्यको आचार संहितामा म बसिनँ भने मेरो सदस्यता खारेज भएर सक्रियतिर झर्छ क्या। आश्रमबाट चाहिँ त्यो लेभल घटे जस्तो होइन, ज्ञानीबाट चाहिँ सिक्न पर्ने जस्तो लेभल घटाइदिन्छ। भनेको त्यो आचार संहितामा बसेर एक दिन होइन, दुई दिन होइन, सधैँ गर्नु पर्यो, सधैँ बाँच्नु पर्यो। अनि आफूले छुट्टै निजी स्वार्थ राखेर कहीँ गएर केही प्लान गरेको त्यो समितिले थाहा पायो भने कारवाही गरिदिन्छ होइन। अनि अब के गर्नु पर्यो भन्दा अब फेरि त्यो आजीवन सदस्यले चारवटा नीतिको नेतृत्व गर्नु पर्यो। आश्रममा आउने जागिरेलाई जागिरको व्यवस्थापन गर्ने मार्गदर्शन गर्नु पर्यो, व्यापारीलाई व्यापारीको मार्गदर्शन गर्नु पर्यो, नेतालाई राजनीतिको मार्गदर्शन गर्नु पर्यो। अब ज्ञान गुण साधना गर्न चाहने, मन आत्मा खोजेर परमात्मासम्म जानेलाई फेरि शैव छन्, वैष्णव छन्, नाथ छन्, ओम शान्ति छन्, राधे, अनेक सम्प्रदायका मान्छेहरू छन् नि। सम्प्रदाय भेद गर्न पाइँदैन हाम्रोमा। ओम शान्तिमा आएको मान्छे ओसोमा नजाऊ, ओसोमा आएको मान्छे के अरे इस्कोनमा नजाऊ भन्न पाइँदैन।
राधे राधे
त्यो जो जहाँ छौ तिमी त्यहीँ बस, तर साधनाको मार्ग चाहिँ यो हो है भनेर गाइडलाइन गर्दै लिएर जानुपर्छ। र म व्यक्तिगत रूपमा स्वधर्म अपनाउँछु, आश्रमभित्र समूह धर्म अपनाउँछु, समाजमा सामाजिक धर्म अपनाउँछु, पार्टीमा म राष्ट्रधर्म अपनाउँछु। र त्यो ध्यानयोग र ज्ञानयोगको समयमा चाहिँ मैले आत्मचिन्तन गरेर आफ्नो साधनाको विधि पद्धतिबाट अभ्यासै गरेर फेरि मैले आत्मपत्ता लगाएर परमात्मासँग लगाएर मेरो आत्मा मिलाउनु पनि पर्नेछ।
भने एउटै पुष्पराज पुरुषले कतिवटा जिन्दगी जिउँदो रहेछ त?
जिउँदो रहेछ। अब तपाईँ 58 त्यो हिसाब गर्नुहोस्, तपाईँ सर्वे गर्नुहोस्, 58 सालदेखि मेरो हरेक वर्ष जन्मदिनको दिनमा एउटा सङ्कल्प गर्छु मैले।
कतिवटा
अहिलेसम्म मेरो सङ्कल्पहरूको क्रम हेर्नुहोस् फेसबुकमा, तपाईँले मिल्छ भने यही उसमा हाल्नुहुन्छ भने नि हाल्नुहोस्, बोलेर हाल्न मिल्छ, म तपाईँलाई पठाइदिउँला। हरेक वर्ष मैले केही न केही सङ्कल्प गर्छु र त्यो सङ्कल्पलाई कर्मयोगको रूपमा मान्छु मैले। ती सङ्कल्प तपाईँले हेर्नुभयो र मेरो जीवनशैली हेर्नुभयो भने त्यो किताबहरूमा काहीँ उदाहरण कहिले काहीँ कथा हुन्छ नि, लोककथामा भेट्टाउनु भयो त्यस्तो क्यारेक्टर पनि ठिकै हो।
भने तपाईँको कथाभन्दा कम्ती छैन जिन्दगी, होइन?
चेक गरौँ न, अनुसन्धान गरौँ। नेपालमा अनुसन्धानै हुँदैन।
हो हो, यहीँनिर क्या तपाईँ यसरी आफ्नो व्याख्या गरिरहनु भएको छ। बैङ्क खाता पनि हुन हुँदैन भन्नुहुन्छ, निजी सम्पत्ति पनि हुन हुँदैन भन्नुहुन्छ, तर पुष्पराज पुरुषमाथि जग्गा किन्दा घोटाला गरेको आरोप पुष्पराज पुरुषलाई लाग्छ। अब त्यो के अरे हाम्रो जीवी राईसँग सहकार्य गरेर पैसा तपाईँहरूले एउटा चलाउनु भएको थियो नि, के हर्बो के अरे,
त्यसको म सजिलो जवाफ दिइहाल्छु नि।
होइन होइन सुन्नु, त्यहाँ पनि तपाईँलाई पैसा कमाएकै आरोप लाग्छ, तपाईँलाई मुद्दा पनि चल्यो क्यारे, त्यो छानबिन गर्दा सहकारी पीडितहरूलाई छानबिन गर्दा त्यो पनि तपाईँलाई लाग्छ। धर्मका नाममा व्यापार गर्यो भने पनि तपाईँलाई लाग्छ, पारी दक्षिण पारी आरएसएसबाट पैसा ल्याएर खान्छ भनेर पनि तपाईँलाई आरोप लाग्छ। तपाईँको जिन्दगी त्यति सामान्य ढङ्गले तपाईँले भन्नुभयो, एक दिनमै तपाईँले 10 थरी जिन्दगी जिउनु हुँदो रहेछ, जुन चाहिँ हामी सामान्य मान्छे सक्दै सक्दैनौँ। फेरि आरोप पनि हामी सामान्य मान्छेले थेग्नै नसक्ने आरोप पुष्पराज पुरुषको टाउकोमा ल्याएर लगाइन्छ।
ल भन्नुहोस्, अब यो समाज कति घिनलाग्दो छ। म जस्तो लोककथामा भेटिने पात्र जिउँदो बाँचिरहेछ, त्यसलाई कदम कदममा यो राज्य लागेर, यो समाज लागेर, यहाँ भएका व्यक्ति लागेर अपराध गर्दाखेरि तपाईँ जस्ता मिडियाकर्मीले खोज पत्रकारिता गरेर मेरो बारेमा सत्य तथ्य बाहिर ल्याइदिँदैनन्। नेपाल प्रहरीले सही र गलत नछुट्याइकन त्यो सेटिङ मास्टरवालेहरूले भनेकै डिजाइन अनुसार आरोप लगाउँछ। सरकारले जनताको कुरो सुन्दै सुन्दैन। तपाईँलाई एउटा कुरो भनौँ, नेपालको सहकारी छानबिन समिति बनायो नि संसदीय समिति, संसदीय समितिले बनाएको रिपोर्टको आधारमा नेपाल प्रहरीले कारवाही गर्दैन।
एकदम।
म आफैले भनिरहेको छु, कारवाही अगाडि बढाएको छैन।
तपाईँ के को आधारमा तपाईँले पक्राउ गरे?
म भन्दैछु त, संसदीय समितिले बनाएको रिपोर्ट अनुसार कारवाही हुनुपर्थ्यो नि, तर उल्टो मलाई खेद्छन् बरु, तर त्यो समितिले छानबिन गरेर बनाएको रिपोर्टको आधारमा कारवाही हुँदैन। जस्तो अब तपाईँले भन्नुभयो यो सबै के हो त, अहिले भनेको नेगेटिभ कुरा कहाँबाट आयो?
हो, तपाईँले अघि त लोककथाको जीवित भन्नुभयो,
म लोककथाको जीवन सुरु गरेँ आजीवन सदस्य। म 64 सालमा आश्रम छिरेँ। 64 सालमा आश्रम छिरेपछि हर्बोको म्यानेजमेन्ट त्यतिखेरको गोकुल श्रेष्ठ भन्ने धरानवासी गोकुल श्रेष्ठ भन्ने अध्यक्ष थिए हर्बोका। म हर्बोको अध्यक्ष होइन, पार्टनर मात्र। मैले के सोचेँ भने मैले सेयर छोडेँ भने, मलाई त्यतिखेर तेज गुरुङले सेयर छोड्नु भनेको थियो, सेयर छोडेँ भने म भिखारी जस्तो आफूभन्दा बेहोस मान्छेसँग चन्दा मागेर खानुपर्छ। मैले जडीबुटी बेच्ने कम्पनीको योग र आयुर्वेद त जोडिया हुन्छ नि, जडीबुटी बेचेको कम्पनीबाट आश्रम चल्छ भने ठिकै छ भनेर सेयर राखेँ। म्यानेजमेन्ट उनीहरूको हातमा थियो। त्यहाँभित्रका गलत सही गतिविधिहरू हुँदै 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 गए। लास्टमा के हो भने त्यो धेरै चल्यो, त्यो कम्पनी नचले भए कसैको आँखा लाग्दैन थियो, धेरै चल्यो। अब इन्डियन कम्पनीहरूको नेपालमा अर्थतन्त्रमा कब्जै छ, नेपालको जडीबुटी कसको हातमा छ तपाईँहरूले नाङ्गो नाच छ। हामीले के च्यालेन्ज गऱ्यौँ भने विदेशी कम्पनी बाइकट गरौँ, स्वदेशी प्रोडक्ट युज गरौँ भनेर मलेसिया, कतार, इन्डिया कम्पनी खोल्यौँ। अनि अब म भाषण गर्थेँ सङ्गठनमा, मेरो बढी पहुँच पुग्थ्यो।
त्यति बेला आध्यात्मिक व्यक्ति भइसक्नु भएको थिएन।
भइसक्यो। म 64 सालमा छिरेँ, 61 सालमा हर्बो खरे, 64 सालमा आश्रम छिर्या, 64देखि भाषण गर्दै अल नेपाल हिँड्दा सङ्गठन त 2.5 लाख पुग्यो।
ए
हेर्नु, व्यापार बढेर 150 करोडको व्यापार हुने भयो। हाहाकार भयो ठुला कम्पनीहरूको। ती लन्ठुहरूको प्रायोजनमा कान्तिपुर भन्ने के अरे बनाउने भन्दा बिगार्ने मिडिया, कान्तिपुर भन्ने मिडियालाई दुरुपयोग गरे। राजेन्द्र महतोले जुन निर्देशिका मार्फत हामी चलेको नि त्यो निर्देशिका खारेज गरे।
राजेन्द्र महतो भन्ने मन्त्री थिए त्यति बेला।
मन्त्री थिए, वाणिज्य मन्त्री थिए, उनले निर्देशिका खारेज गरे। त्योपछि मुद्दा मामिला भयो। मुद्दा मामिला भएपछि अन्तिम
ए, निर्देशिका खारिज गरेर मुद्दा लगाइयो।
पहिले आफै दिएको अनुमति खारेज गर्ने अनि मुद्दा मामिला गर्ने। मुद्दा मामिला हामी लड्दै गयौँ लड्दै गयौँ। आत्महत्या गरेर मर्नु पनि एकजना भरतराज उप्रेती भन्ने, उहाँहरूले के निर्णय गरिदिनु भयो भने राज्यले बनाएको नियम कानुन राज्यले खारेज गर्न सक्छ भनेर राज्यकै पक्षमा निर्णय गरिदिनु भयो। हर्बो बन्द भयो। बन्द भएपछि हामीले नि बन्द गऱ्यौँ। अब भन्नुहोस्, अनुमति लिएको दिनसम्म चल्या छ, बन्द भएपछि बन्द गरेको छ। बन्द कम्पनीका सञ्चालकलाई कान्तिपुरको प्रायोजित न्युजको कारणले सिआइबी प्रयोग गरेर नियोजित रूपमा फेरि मुद्दा चलाइयो। के अपराध भन्दा नेपालको जडीबुटी विश्व बजारमा लान्छु भन्ने अपराध। किन विदेशी कम्पनीको झोले भएर उनीहरूको सामान बेचेर दलाली गरेर बस्या भए यहाँको ब्युरोक्रेसीले, यहाँको राज्य प्रशासनले हामीलाई स्वागत गर्थ्यो। किन उनीहरूलाई पाल्ने दलाल र हामीलाई पाल्ने दलाल एउटै हुन्थे। हामीले उनीहरूको दलाल पुँजीपतिहरूको विरुद्धमा जब विद्रोह गऱ्यौँ त्यो सही भएन, स्वदेशी प्रडक्ट बेच्ने कुरो स्वीकार्ने भएन। मुद्दा मामिला गरियो, जित्यो, लडियो। अब कम्पनीहरू त थिए, गोकुल श्रेष्ठ भन्ने लन्ठु भाग्न थाल्यो। अब अध्यक्ष भएर त्यत्रो वर्ष चलाएको मान्छे नेतृत्व गर्न सकेन। नसकेपछि फेरि म त आश्रम बस्ने जो नि भेट्न आउने भए जाने, सबै स्पष्टीकरण दिने अनि काम कुरो मिलाउँदै मिलाउँदै गएपछि हर्बोका लिडरहरू मध्ये नै खोज्न पऱ्यो कोही हर्बो चलाउने मान्छे। अब म त आश्रम छिरिसकेको थिएँ। त्यही सिलसिलामा के भने 61 सालदेखि 66 सालमा जीवी राईले चाहिँ हर्बोमै काम गर्थ्यो क्या। 66 सालपछि ऊ बिहे गरेर पोखरा गयो।
एक काम गर्थ्यो भने कर्मचारी थिए कि त्यहाँको?
सामान्य ग्राहक मार्केटिङ गर्ने मान्छे, हर्बोको मार्केटर क्या, अनि मार्केटिङ गर्ने लिडर, कर्मचारी नै होइन, त्यो मार्केटिङमा बस्ने अब सामान्य लिडर, प्रेजेन्टेसन गर्दै प्रचार गर्दै हिँड्ने प्रचारक, हर्बोको प्रचारक भनौँ न।
भने तपाईँको मातहतको कर्मचारी भन्नु, सामान बेच्ने। यो कति सालतिर यो चाहिँ?
यो 61देखि 66सम्म। 66 सालपछि ऊ चाहिँ बिहे गरेर ससुरालीको नेटवर्कमा, गोर्खा डेभलपमेन्ट ब्याङ्कको नेटवर्कमा छिरेको थियो होइन, त्यो सहकारीको नेटवर्कमा ऊ 66 सालदेखि छिरेको थियो। पछि यो 68देखि मुद्दा मामिला गर्दै गर्दै हामी 71 72 आउँदा मुद्दा सुद्धा जितिसकेपछि फेरि
मुद्दा चाहिँ हर्बोसँग कानुनी लडाइँको मुद्दा थियो, यो सहकारीसँग जोडिया छैन यो विषय।
कानुनी लडाइँ सबै जित्यो होइन, छैन। अब जित्यो अऱ्यो। अनि जितेपछि के भयो भने अब 71 72 पछि मैले त पुनर्गठन गर्ने भयो नि त बिग्रिएको सङ्गठन। पुनर्गठन गर्दाखेरि जीवी राई चाहिँ खर्च गर्न सक्ने, सहकारीको नेटवर्कमा भएको लगानी गर्न सक्ने देखियो त्यहाँ लिडरहरूमध्ये। अनि प्रस्ताव राखियो,
ए, त्यस्ता लिडर थुप्रै थिए, त्यो मध्ये दुर्गा के अरे त्यो मध्ये हाम्रो जीवी राई चाहिँ पैसावाला।
धेरै थिए त्यो मध्ये ऊ चाहिँ फेरि पहिलेदेखि हरमै काम गर्दै आएको, मलाई पनि गुरु भन्ने राम्रो रेस्पेक्ट गर्ने मान्छे भयो, व्यक्तिगत राम्रै थियो होइन।
तपाईँहरूको सम्बन्ध व्यक्तिगत पनि राम्रै थियो होला
गुरु भनेपछि चेलाहरूसँग सबैको राम्रै हुने भयो। अनि मैले 73 साल मङ्सिर 17 गते 400-500 सेयरधनी बोलाएर 400-500 लिडरहरूको बिचमा जीवी राई लगायत हर्बोका अध्यक्ष लगायतका त्यहाँ मध्येका उत्कृष्ट मान्छे 9 जनाको सञ्चालक समिति बनाएर 73 साल मङ्सिर 17 गते सबै हस्तान्तरण गरेँ। अब हरिसाब त त्यतिखेरसम्म मिलेको थिएन, गोकुल श्रेष्ठ भागेर हिँड्दाखेरि उसले दिएका जग्गाहरू यताउता हिसाब किताब मिलेको थिएन नि त। अनि त्यो सबै जिम्मा पनि गोकुललाई के अरे जीवीलाई जिम्मा दिएर मैले गोकुलसँग नि काज गरेँ, जीवीसँग नि काज गरेँ। म 74 साल के 73 सालबाट छोडेँ। अनि 74 सालबाट म अब आजीवन सदस्य भएँ। योग सन्यास लिने बाटोमा हिँडेँ क्या म। अब आश्रमको नीतिमा छिरेँ, किन काम सक्यो नि त, जे जे आरोप थियो सबै क्लियर गरेर छोडियो। अब के भयो भने जीवीले नि मलाई पैसा दिनुपर्ने, गोकुलले नि मलाई पैसा दिनुपर्ने, सेयरको कम्पनीको अरू त्यो वर्षसम्म कमाएका अरेका हिसाब किताब त हुन्छ नि, मैले बिचमा खोजी खोजी गरेर लगानी गरेका ती हिसाब किताब दिनुपर्ने, पैसा दिनुपर्ने भइसकेपछि उनीहरू दुइटै मिलेर के गरे भने यसलाई पैसा दिनुभन्दा यो त हिरो हुँदै हिँडेको छ, झन् ठुलो चर्चित हुँदै हिँडेको छ होइन, यसलाई उल्टो मुद्दा लाएर अल्झाउनु पऱ्यो भन्नेमा जीवी गयो।
सेयरको,
भनेको जीवीले पनि मसँगको एग्रिमेन्टमा धोका दियो, गोकुलले पनि धोका दियो। धोका दिएपछि 74 सालपछि उनीहरूले जग्गाको काण्ड मचाए, जबकि त्यो जग्गा ल्याएको भनेको गोकुल श्रेष्ठले हो, एक्सेप्ट गरेको चाहिँ जीवी राईले हो, म छैन।
तपाईँ त्यसमा संलग्न हुनुहुन्न।
म चाहिँ अब बोर्डमा भएको हुनाले, सञ्चालक भएको हुनाले उनीहरूले मलाई मुछेर म लगायतका केही साथीहरूलाई मुद्दा चलाए। अब भन्नुहोस्, यो सम्पूर्ण प्रक्रियामा मलाई आरोप लाग्नुपर्ने कारण के छ भन्दा, अनि मैले यो सबै कुरा अब तपाईँले भन्नु सहकारीको कुरा, त्यतिखेर सबै कारोबार भयो, जग्गा दियो, सम्पत्ति दियो, कम्पनी दियो, लिनुपर्ने कागज छन् मसित, सबै डकुमेन्ट छन् होइन। म बसिरहेको छु, देलन देलन भन्दा भन्दै कोरोना आयो, के के आयो, के के आयो, एकचोटि सहकारी काण्ड आयो। सहकारी काण्ड आइसकेपछि त त्यतिखेर भएका कारोबारहरू चाहिँ हुने नहुने हिसाब मेरो नाममा हालेको रहेछ। र फेरि यस्तो इन्भेस्टिगेसन लुज छ कि अहिले मुद्दा चलाएको तपाईँ फाइल हेर्नुहुन्छ भने म प्रमाण दिन्छु। गोर्खा ग्रुप अफ कम्पनी भन्ने चाहिँ लिमिटेड कम्पनी, जीबी ग्रुप प्राली भन्ने उसले पछि दर्ता गरेछ। पुलिसको इन्भेस्टिगेसन कस्तो छ भने गोर्खा ग्रुप भनेको चाहिँ अङ्ग्रेजीमा जीबी ग्रुपै होला भनेर त्यसले गाडी किने रहेछ। त्यो चाहिँ पुष्प पनि पहिले सञ्चालक थियो भने मेरो नाम हालेर मुद्दा चलायो।
गोर्खाको
जबकि त्यो शङ्काको भरमा तपाईँ डकुमेन्ट जोसुकै ल को छ त्यस्तो एकदम चासो राख्ने, पुलिसले एकदम 100% गलत गरे होइन भन्ने तपाईँलाई कसैलाई लाग्छ भने आउनु, म डकुमेन्ट देखाउँछु, सार्वजनिक रूपमा भनिरहेको छु। अब त्यसरी जबरजस्ती नाम हालेर मुद्दा चलाइदिएपछि अब मेरो गल्ती हो भनेको
जीबीसँग जोडेकै कारण यहाँमाथि मुद्दा चल्यो होइन त? जीबी कस्ता मान्छे हो नि त भन्नु त? तपाईँसँग त त्यत्रो चिन्जान 64 65 देखि
होइन, 66सम्म जीबी राम्रो मान्छे हो। 66सम्म त 66सम्म पनि हामी 71 72मा भेट्दा के सोच्यो भने 66सम्मकै जीबी बुझ्यो क्या। तर 66 पछि गएपछि चाहिँ ऊ चाहिँ माओवादी एमाले काङ्ग्रेसका नेताहरूलाई पैसा खुवाउने, खर्च दिने होइन, गुन्डाहरूसँग चलाउने।
सबैलाई
त्यो तपाईँ काङ्ग्रेस एमाले माओवादी जोसुकै सत्तामा हुँदैन जीबीलाई समाउन नसक्ने कारण के त भन्दा उसले हेडक्वार्टरमै रेगुलर फन्डिङ गर्ने खालको त्यो एउटा गिरोहभित्र छिरिसकेको रहेछ क्या जीबी राई
भने राजनीतिक हेडक्वार्टरमै जीबी राईको लगानी छ।
लगानी छ। त्यो छानबिन कसले गर्ने? उनीहरूले चलाएको देशमा होइन।
आज पक्राउ नपर्नुको कारण के हो जीबी भन्नुहोस् तपाईँले भन्दा?
त्यही हो, आफूले खर्च दिएर राखेको मान्छेले कसरी पक्राउ गर्ने?
किनभने यी सबै जीबीको खर्चले बाँचेका छन् र
धेरै नेताहरूको रेगुलर खर्च उसैले हेर्ने हो, पार्टीको हेडक्वार्टरमा पनि रेगुलर चन्दा दिने मान्छे हो।
ऊ बेला
अनि रहेछ भनौँ न, त्यो त मैले पछि कहिले थाहा भने मलाई धोका दिएपछि हो मैले खोज्न थालेँ त, के पो जीबी राई त्यो पहिले जस्तो त छैन त, मलाई धोका दिन थाल्यो भने खोज्दा पो थाहा भयो त ऊ त कस्तो ठुल्ठुला यो ढुङ्गा खाने, बालुवा खाने, क्यासिनोमा लगानी, मिटर ब्याजी, त्यस्तो त्यस्तो काम गर्न थालेर ऊ डाउन भइसकेको रहेछ। त्यो 1600 करोडको नेटवर्क छ भनेर त म उधारो सेयरै दिन्न थिएँ नि, हिसाब किताब गरेर टुङ्ग्याएरै दिन्थेँ नि त। मैले त हरबकै सामान्य लिडरै सम्झेँ नि त। उसले मेरो जेठानले अमेरिकाबाट चलाउनुहुन्छ, मेरो हातमा केही पनि छैन भन्थ्यो। त्यो सहकारी पनि जेठानहरूले अमेरिकाबाट हेर्नुहुन्छ भन्थ्यो होइन। जीबी बमजम भन्ने त्यो गोर्खा डेभलपमेन्ट ब्याङ्कको सञ्चालकै थिए, उनको जेठानले चाहिँ अमेरिकाबाट हेर्छ भन्थे। मैले पत्याएँ, तर ऊ भित्रभित्र त 1600 करोडको नेटवर्क रहेछ, त्यो त कल्पना गरे भन्दा नि बाहिर यो सहकारी काण्ड आएपछि पो थाहा भयो त त्यति ठुलो नेटवर्क छ भने त
अहिले कहाँ छन् जीबी? तपाईँलाई केही अनुमान छ?
होइन। मलाई थाहा छैन, मैले त्यसै बोलेर पनि अर्थ छैन भोलि फेरि अनि यहीँ बोले आधारमा लगेर थुनिदिन्छन्।
होइन, तपाईँले अनुमान
त्यही भएर तपाईँ के भन्नुहोस् भने नेपाल प्रहरीलाई काङ्ग्रेस एमाले र माओवादीका नेतालाई जीबी राई कहाँ छ थाहा छ, यति बुझ्नु।
रविलाई पनि थाहा छ?
रविलाई थाहा छ, रविलाई थाहा छ। र रविलाई केसम्म थाहा छ भने कान्तिपुरमा दिएका न्युजहरू पनि जीबी राई मार्फतै गएका न्युजहरू हुन् भने थाहा छ।
रमेशले ए रविको बारेमा कान्तिपुरमा गएका न्युजहरू जीबी राई मार्फत
रविकै विरुद्धमा जीबी नलागा भएदेखि रवि राईलाई यति क्षति हुँदैन थियो। आज रासोपाले किन जीबी राईको विरोध गर्दैन तपाईँ आफै सोच्नु न।
किन गर्दैन?
दुनियाँको विरोध गर्छ, जीबी राईको कारणले रवि गर्दैन किन त?
उच्चारणै गर्दैन, त्यही त म सोध्दैछु।
मान्छे रवि लामिछानेले भने होला नि त जीबी राईको चाहिँ विरोध नगर्नु है भनेर, अरू पत्र के के होला?
ए अरू कुरा पनि सार्वजनिक गरिदिन्छ भनेर
तपाईँ भन्नु न 1600 करोडको तपाईँ हिसाब गर्नु न, 1600 करोडमा 600-700 करोडको निवेदन पर्यो, आम पब्लिकको निवेदन पर्यो, 1000 करोड बचतकर्ताको त केस आएन नि, मुद्दा आएन नि, त्यो 1000 करोड पैसा कसको? तपाईँ के मिडिया चलाउँछ नेपालका पत्रकारले भने क्या? तपाईँ आज मान्नुहोस् के अरे दिपेश पुन स्वर्ण के अरे हाम्रो अहिले सुप्रिमको सचिव थिए होइन, उनी 4 लाख धरोटीमा छुटे, तर सञ्चालक समितिमा नभएको ऋण लिएको, त्यो पनि इन्डाइरेक्ट ऋण लिएको रवि लामिछाने छुटे त। सञ्चालक समितिलाई दिएको फेसिलिटी पनि एउटा ऋणी वा इन्डाइरेक्ट ऋण लिने मान्छेलाई दिइरहेको छैन नि होइन। अनि दिपेशको पुनकै श्रीमती पनि स्वर्णलक्ष्मीको सञ्चालक हो, कुमार रमदेलकै श्रीमती पनि हो, जीबी राईकै पनि श्रीमती होलान्, दाजुभाइ होलान्, कुनै एकजनालाई छोएको छ? 5वटा 6-7वटा सहकारीमा 7 × 9 जना सञ्चालक समिति, 7 जना, 7 7 49 जना हुन्छन् सञ्चालकहरू।
के हो त कारण यसको रविलाई मात्रै लखेट्नुको पछाडि?
त्यो तपाईँले भन्नु पऱ्यो कि मैले कसरी भन्नु, कसरी तपाईँले भन्नु पऱ्यो, तपाईँ मूल्याङ्कन गर्नु न।
मैले कसरी भन्नु?
तपाईँ 8-10वटा सहकारीमा सञ्चालकहरूलाई दिएको फेसिलिटी पनि रविलाई दिँदैन र सञ्चालक समिति पनि सबैलाई कारवाही गरिँदैन। जब जीबी राई एउटा पो भाग्यो होला त, अनि 40-50 जना लिएर भाग्यो होला त। जीबी राईको छोराहरू कहाँ छन्, परिवार कहाँ छ, श्रीमतीको नाममा पनि पैसा कहाँ छ? तपाईँ भन्दै जीबी राईको अहिले पनि कम्पनी चलिरहेछ, गोर्खा के अरे त्यो टेलिभिजन ग्यालेक्सी टेलिभिजनमा भएको पार्टनरलाई चाहिँ कारवाही हुने, सहकारीको पैसा गयो भनेर, अनि कम्पनीलाई त कारवाही भयो नि।
टेलिभिजन त चलेको छैन नि त आज,
अनि अरू जीबी राईले लगानी गरेका सहकारीको पैसा गरेर लगानी गरेर नेचर हब्स लगायतको अरू कम्पनीलाई कारवाही भएको छ, चलिरहेछ त अहिले पनि। शङ्खमूलमा गएर कम्पनीहरू त नेचर हब्स चलिरहेको छैन। नेपालमा मिडिया पनि छैन, पुलिस पनि छैन, प्रशासन पनि छैन, सबै सेटिङ मास्टर छन् र सेटिङ मास्टरहरूको गिरोह छ।
सरकार पनि छैन
त्यो गिरोहबाट न्यायको अपेक्षा गर्नलाई आम मान्छेलाई गाह्रो छ।
भने तपाईँलाई थाहा लाग्छ कि लाग्दैन रविका कारण जीबी फसे अथवा जीबीका कारण रवि फसे? किनभने जीबीसँग त्यस्तो पनि हुन्छ र
दुइटै कारणले दुइटै पछि दुइटै कारण दुइटै हुन्छ। जस्तो यदि रवि लामिछानेले जीबी राईलाई समानुपातिक सांसद दिएको भए आज यो कुनै घटना घट्दैन।
किन कहाँ मिल्थ्यो हिसाब, कसरी मिल्थ्यो त?
टेलिभिजन चलाउने बेला करोडौँ रुपियाँ ल्याएर जीबी राईले सहयोग गर्ने, अनि सांसद मन्त्री हुँदा चाहिँ एक्लै हुने, पार्टनरले तान्नु पर्दैन, भारीभुरी को कोलाई चाहिँ तानेर बनाइदिने, जीबी राई जस्तो हस्तीलाई चाहिँ नबनाउने झोक चल्दैन।
ए भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी बन्नमा जीबी राईको पैसा पनि लगानी भएको छ
होइन, ग्यालेक्सी टिभी चल्न त भारै छ नि त।
होइन? रासोपा बनाउनु भएको छ, अनि ग्यालेक्सी टिभी बनाउनु भएको छ भने रासोपा बनाउनु भएको भए पो जीबी
अनि ग्यालेक्सी टिभीकै ग्राउन्डमा रासोपा बनिएन। अनि ग्यालेक्सी सुन्नु न, रवि लामिछानेलाई लगानी गरे हो नि त ग्यालेक्सी भनेको, ऊ कुनै टेलिभिजन सञ्चालक हो र जीबी राई? रवि लामिछानेको विश्वासमा ग्यालेक्सी टेलिभिजन खडा गरिदियो हो नि त जीबी राईले। भनेपछि रवि लामिछानेको ब्रान्डको कारणले बनेको रासोपामा चाहिँ जीबी राईलाई स्पेस दिनु पर्दैन, आफू बच्ने हो भने। जबै काङ्ग्रेस कम्युनिस्टै जीबी राईले फन्डिङ गरेर चलाउँछ, नेताहरू नि पकेटमा राख्छ, पुलिस प्रशासनले समाएको मान्छे छोडिदिन्छ होइन, गृहमन्त्रीले जीबी राईलाई गाडीमा राखेर बन्द गरेको पासपोर्ट खोल्नलाई लान्छ। त्यस्तो पावरफुल जीबी राईलाई सामान्य सांसद पनि नदिने रवि लामिछानेले, झोक चल्दैन नि। गाँठी कुरामा बहसै हुँदैन नेपालमा खालि।
त्यति भए यसको मतलब अहिले जे लफडा भइरहेछ, जीबी राई समानुपातिक सांसद रासोपाको बनेको भए आज रवि जेलमा पनि हुन्थेनन्, यो लफडा केही पनि हुन्थेन। अनि यो सहकारी थिए अथवा सहकारी पीडितको आवाज कसरी बाहिर आउँथ्यो?
तपाईँ एउटा कुरो फेरि म भनिदिन्छु, सुन्नु न, फेरि मलाई फेरि मुद्दा फोक्नु छैन।
आज धनराज गुरुङ र हाम्रो के अरे के पोखरेलले रिस
धनराज गुरुङ लगायतका अरू अरू बचे जस्तै जीबी राई पनि बच्थ्यो। र अर्को कुरा के भन्नुहोस् भने 1600 करोड सहकारीको नेटवर्क हुँदाखेरि त्यो ऋण लगानी गर्दाखेरि 3200 करोडभन्दा बढीको सम्पत्ति हुन्छ क्या प्रभु। धितोको त 50% लगानी हुन्छ, तपाईँले हिसाब गर्नु। अनि 600-700 करोडको चाहिँ निवेदन पर्यो, मुद्दा पर्यो, पैसा नपाएर हो, 1000 करोडको परे छैन नि। एकछिनलाई मान्नुहोस्, जीबी राईको गाडी बेचेर कुन चाहिँ नेताको पैसा मिलिरह होला, जीबी राईको सम्पत्ति बेचेर कुन चाहिँ कर्मचारीको पैसा लिइरह होला। अहिले जति त्यो 1000 करोडवाला मान्छेको छ नि, त्यो हिसाब चाहिँ रातारात मिलाउने काम भइरहेछ। जीबी राईले लुकाएका सम्पत्तिहरू, जीबी राईले राखेका सम्पत्तिहरू होइन हस्तान्तरण गर्दै त्यो 1000 करोडको हिसाब मिलाइरहेको हुनसक्छ, सक्दैन आजभोलि। 1000 करोड मुद्दामा नजानु भने त त्यो हिसाब मिल्दैछ, अहिले मिलाइँदैछ।
त्यो मिलाइँदैछ।
जब त्यो 1000 करोड सकिन्छ, जीबी राईको काहीँ केही उपाय लाग्दैन, सत्यानाश भएपछि अनि बल्ल समाएर ल्याएर थुनिदिने हो।
त्यसपछि जीबी
अनि डुब्ने को हो भन्दा पब्लिक, जो मान्छेले अहिले निवेदन हालेर मुद्दा चलायो नि, लास्टमा डुब्ने उनीहरू।
ए 1000 करोडको हिसाब मिलाइँदैछ अहिले। त्यो हिसाब मिल्यो भने जीबी सार्वजनिक हुन्छ। यो जीबीलाई लुकाउनमा सबै लागे छन्।
सबैलाई नलागे भए तपाईँ हामीलाई भए छोड्थ्यो, हुँदैन भए मुद्दा चलाएर त मान्छे थुन्छ भने तपाईँ हामी जस्तो सामान्य मान्छे छोड्थ्यो। देश दुनियाँ लागिहाल्छ नि। जस्तो एउटा देश चाहिँ एउटा व्यक्तिले असफल बनाउन सक्दैन नि। नेपाल सरकारले जुनसुकै देश, बेलायत होस्, अमेरिका होस्, जुनसुकै देशमा हामीलाई यो लेभलको क्षति गरेर ठगी गरेर फरार अपराधी हो भनेपछि त्यो देशले सहयोग नगर्ने भन्ने हुन्छ अपराधीलाई बचाउनलाई।
तपाईँसँग कुनै हिसाब छ कि छैन जीबीको?
हाम्रो टोटल टिमको 50 करोड जतिको हिसाब मिले छैन,
तपाईँले लिन बाँकी छ कति?
किन छैन? त्यो त हिसाबै छैन, कति दिने भन्ने हो, सहमति गर्नुपर्छ
होइन, करोडौँ छ।
छ।
तपाईँ आफै पीडित हुनुहुँदो रहेछ त जीबीबाट,
अनि त्यत्रो। अनि मैले सहकारी छानबिन समितिले दिएको रिपोर्ट के हो, मैले फेसबुकमा हालेका रिपोर्टहरू मेरो बारेमा कोही सुन्दै सुन्दैन, बोल्दै बोल्दैन। मैले त उधारो उधारो सम्पत्ति दिएको, उधारो कम्पनी दिएको, पछि हिसाब गरौँला भनेर जीबी र मेरो एग्रिमेन्ट छ, उसको र मेरो नाममा कम्पनी दर्ता छ, अनि त्यो डकुमेन्ट हेरेर कसैले केही रिपोर्टै बनाइदिँदैन, अनि गर्ने के?
उल्टो तपाईँलाई भिक्टिम बनाइयो त। त्यसो भए त तपाईँले जीबीले सार्वजनिक गराउन पहल गराउनलाई तपाईँले पनि भूमिका खेल्नु पर्यो नि त।
भन्दैछु, सहकारी छानबिन समिति संसदीय समितिले बनाएको रिपोर्टको आधारमा केस चलाउँदैन, कसरी तपाईँले छानबिन गर्नुहुन्छ भने?
भनेपछि तपाईँले भनेको कुरा अनुसार अब म कुरा राप्रपाको गर्न खोजिरहेको थिएँ, जीबीकोमा आयो, यहाँ बडो इन्ट्रेस्ट लाएर म भित्रभित्र छिर्न खोजेँ,
यो जीबीको कुरो पुरानो भयो कि, त्यही भएर यता छोडौँ अहिले।
होइन भित्रभित्र छिर्न खोजेँ। मैले भन्न खोजेँ सरकारले अथवा यी टाउकेहरूले जीबीसँगको हिसाब किताब नभइदिएको भए यिनलाई ल्याएर पक्राउ गरिसक्थे। सबैले जीबीको खाछन्, जीबीले पालेका थिए, त्यसकारण यिनी कसैले ल्याउन सकेनन् होइन।
खाछन् मात्र होइन, 1000 करोड जसको पैसा छ त्यो पैसा नउठिकन थुन्यो भने त सबै पैसा डुब्छ नि त।
ए अनि हिसाब नमिलाई जीबी सार्वजनिक गरिँदैनन्। ल ठिक छ, यो काम गरिरहेको मान्छे यता फस्नुभयो, करोडौँ रुपियाँ फस्यो, अनि तपाईँ त गृहस्थी जीवन त्यागेर अब अध्यात्म जीवनमा लागे मान्छे
खास मैले सेयर बेचेर यो सबै हिसाब किताब मिलाएर चाहिँ आश्रमलाई राम्रो बनाउनलाई बेचेको सेयर हो।
हो, यता लागे मान्छे, फेरि राजेन्द्र लिङ्गदेनले राज संस्था र धर्म, हिन्दू धर्म पुनर्स्थापित गर्छु भनेर अगाडि आए, तपाईँ फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भएर आउनुभयो। तपाईँ त गृहस्थी जीवन यस्ता लोभ मोह ईर्ष्या त्याग डाहा सबै त्यागेर हिँडे मान्छे फेरि किन राजनीतिमा आयो भने के?
शास्त्रले के भन्छ भने धर्मछाडा देशमा नबस्नु। चाणक्यको सूत्रअनुसार जुन देशले जुन समाजले धर्म मान्दैन त्यो देशमा नबस्नु भन्छ। 62-63को आन्दोलनपछि जब देश धर्मनिरपेक्ष बाटोमा हिँड्यो नि, हामी जस्ता साधु सन्त बन्छु भनेर हिँडेका मान्छेहरूले त्यसको वकालत गर्दैनौँ भने समाजले सूचना पाउँदैन। जस्तो अहिले भन्नु न, तपाईँलाई धर्मनिरपेक्ष भनेको के हो भनेर सोध्यो भने सबैले मान्ने व्यवस्था भन्ने बुझ्नुहुन्छ क्या। त्यो शब्दकोशमा गएर निरपेक्षको अर्थ पनि नहेर्ने लन्ठु नेपाली नागरिकहरू छन्। त्यस्तै लन्ठुहरूले भोट हालेर महालन्ठुलाई नेता बनाएका छन्। भनेपछि त्यो हामीले सही कुरो भनिदिएर सुसूचित गर्ने काम हाम्रो र त्यो राष्ट्रधर्म अन्तर्गत पर्छ। जस्तो कुनै पनि योगी जन्मिँदाखेरि त आमाको गर्भबाट जन्मिने हो। आमाको गर्भबाट जन्मेपछि काखमा नअटेर जुन धरतीमा झर्छ नि त्यो धरती आमा हुन्छ र आमाको छातीको दुधले नपुगेपछि जुन गाईको दुध खाइन्छ त्यो गाई आमा हुन्छ। तिनवटा आमा हुन्छ क्या हाम्रो। अनि त्यो दुधको ऋण तिर्नुपर्छ। गौदान गरेर ऋण तिर्ने, गाई पालेर ऋण तिर्ने र धरतीको सेवा गरेर ऋण तिर्ने भनेको यदि मैले मेरो देश धर्मनिरपेक्ष हुँदाहुँदै लाज पचाएर मैले आफ्नो स्वार्थ मात्र हेरेर, साधना मात्र हेरेर नालायक भएर नकचरो भएर काल कुरेर मरेँ भने म अगति पर्छु। त्यही भएर राष्ट्र धर्म अन्तर्गत यो राष्ट्र फेरि धर्म सापेक्ष बनाउनको लागि राजनीतिले नै धर्मनिरपेक्ष बनाउनलाई राजनीति मार्फतै सापेक्ष बनाउनको लागि म राप्रपामा छु।
राप्रपा पनि किन?
राप्रपा बाहेक धर्म मान्ने पार्टी छैन नेपालमा।
राप्रपा बाहेक धर्म बेच्ने पार्टी छैन भन्छन् अर्कोले। धर्म बेचेर, राजा बेचेर राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनीति गरिरहेछ।
तपाईँ आरोपी सुन्नु न,
यसको निर्वाचन आयोगको विधानमा गएर हेर त साथी हो, त्यहाँ हिन्दू राष्ट्र र राष्ट्र संस्थै छैन भन्छन् क्या मान्छेले।
त्यो निरपेक्ष सुन्नु न, सुन्नु न, के अरे निर्वाचन नेपालको संविधान निरपेक्ष हो नि, निर्वाचन आयोग चाहिँ सापेक्ष हो र केटाकेटी अनि कहाँ लगेर दर्ता गर्ने?
अनि किन दर्ता गर्नु पर्यो त तपाईँहरूले?
आकाशमा लगेर दर्ता गर्ने पार्टी? चुनाव उठ्नलाई चिन्ह चाहियो, समाजमा लड्नलाई टेक्ने ठाउँ चाहिएन। नेपालको संविधानै निरपेक्ष छ भने के अरे निर्वाचन आयोगले के गर्छ भने हामीलाई मतलब कुरो होइन क्या। जस्तो उसले म हिन्दू होइन भन्नाले म होइन भनेर मान्छु त। हामीले ती पार्टीभित्र कुन स्कुलिङ गरेका छौँ, कुन जगमा उभिएका छौँ। जस्तो राप्रपाको विरोध गर्ने मान्छे त यति राष्ट्रघाती र यति धर्मघाती हो नि, कुरै बुझेको छैन क्या उसले। किन भन्नु न, काङ्ग्रेस कम्युनिस्ट राप्रपा विरोधी, राजाकै नाम लिएर हिँड्ने झुन्डहरू राप्रपा विरोधी। युरोप टोटल युरोपलाई के छ भने राजा बरु आए आओस् तर हिन्दू आउनु हुँदैन भन्ने छ युरोप अमेरिकामा।
त्यो आइडियुको विज्ञप्ति राप्रपाको समर्थनमा आएको त मान्छेले कहाँ बिर्से खान् र?
कुरो सुन्नु, त्यसको आइडिया अहिले सोध्नु क्या, पहिले एउटा प्रसङ्ग सक्नु। पुरै युरोप अमेरिका के चाहन्छ भने राजा आए आओस् तर हिन्दू नआओस्, किन क्रिस्चियन बढ्न पाउँदैन। इन्डिया के चाहन्छ भने हिन्दू चाहिँ आओस् तर राजा कहिले नआओस्, होइन। चाइना के चाहन्छ भने जेसुकै आओस् आफ्नो अनुकूल मात्र होस्, आफ्नो उसलाई खतरा नहोस् भन्ने चाहन्छ।
चाइनालाई खतरा नहोस्,
यी सबै राप्रपालाई सहयोग गर्छन्? गर्दैनन्। नेपालका व्यवसायी विदेशी सामान ल्याएर दलाली गर्छन्, राप्रपाले राष्ट्रियताको कुरा गर्छ, कुनै व्यवसायीले राप्रपालाई सहयोग गर्छ? गर्दैन। त्यस्तो क्राइसिसमा पनि आफ्नो धर्म संस्कृति र राष्ट्रियता छोड्न हुँदैन भनेर सङ्घर्ष गरिरहेको दललाई राम्रो बनाउनलाई योगदान नगरेर चाहिने नचाहिने आरोप लगाएर अल्मलिनु भनेको लाजमर्दो कुरा हो। अब बाँकी रह्यो आइडियोको कुरा। काङ्ग्रेसले अछुत जस्तो व्यवहार गर्छ, अहिले पनि संसदमा देखिरहनु भएको छ, रासोपा र राप्रपालाई अछुत जस्तो व्यवहार गर्छ, एमाले गर्छ, माओवादीले गर्छ, समाजले गर्छ, यही अहिले हिन्दूको नाममा खोलेका दोकानहरूले गर्छन्। सबै लागेर भोट हाल्ने हो राप्रपालाई भने 30 लाख समानुपातिक भोट आउँछ हिन्दूको मात्र। त्यो भोट पनि अनेक धर्म नमान्ने एकछिन सुन, के बेचेर खाने भने त्यो नचाहिने त्यो आरोपीको कुरा नपत्याउनु न, के बेचेर खाने, के हो बेचेर खाने भनेको, कसरी सांसद बेचेर खाने, कसरी बेचे,
अनि बेचेर खान्छ त राप्रपाले, सांसद बेचेर खाने। कमल थापाले बेचे होइन, 25 जना सांसदमा कतिजनाले बेचे, कहाँ कहाँ पैसा ल्याए भन्ने कुरा मान्छे उभ्याइदिउँ, यहाँ उभ्याइदिउँ,
प्रमाण छ, प्रमाण ल्याउनु न, उभ्याउनु न, उभ्याउनु न, सुन्नु, उभ्याउनु न।
म तपाईँको अगाडि उभ्याइदिन सक्छु।
तपाईँ एउटा कुरो के भन्दा जुन पार्टी जुन नेताहरूले खर्च गरेका हुन्छन् त्यही खर्च गरेर पार्टी चलेका हुन्छ नि त। अघि मैले भन्दैछु त, सारा साम्राज्यको विरुद्ध लड्नलाई पार्टीको खर्च चाहिँ के रामेछापबाट हलीले ल्याएर दिन्छ? खालि हावा कुरा गर्ने पार्टीको के सांसद बेचे, यो बेचे भने शब्द सुन्नु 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 न।
अनि सांसद बेचेर चाहिँ एउटा नाम गाईका नाममा, एउटा भोट भाइका नाममा भनेर भोट माग्ने।
आज विक्रम पाण्डेले आफ्नो चुनावी क्षेत्रमा खर्च गर्नु होला, धवल शमशेरले आफ्नो चुनावी क्षेत्रमा गर्नु होला, पार्टीमा कसैले गर्ला, कसै न कसैले खर्च गरेर नै पार्टी चले। आज राजेन्द्र लिङ्गदेनले नि काहीँ न काहीँबाट जुटाएर त पार्टी चला होला नि त। के अरे पार्टी चलाउने खर्च उठाउनलाई पार्टीभित्रका नेता कार्यकर्ताले हालेको पैसाले बेच्या भन्ने
मैले 70 सालमा 25 सिट ल्याएको राप्रपाको हालत, त्यसपछि 74 सालमा एक सिटमा झऱ्यो, अहिले 14 सिटमा सबै राप्रपा एक ठाउँमा आउँदा नि 14 सिटमा।
तपाईँ अन्त जानुभयो। अब तपाईँको लेभल, तपाईँलाई त राम्रो पत्रकार मान्छन् क्या नेपाली समाजमा, तपाईँ यस्तो क्वेसन नसोध्नु न। 25,000मा एउटा सांसद हुने बेला र 1 लाखमा एउटा सांसद हुने बेला एउटै हिसाब गर्नुहुन्छ तपाईँ? त्यतिखेर 25,000मा एउटा सांसद हुन्थ्यो, 600जना सांसद हुन्थे, अहिले 275जना हुँदाखेरि 1 लाख सिट चाहिन्छ क्या। हिसाब किताब गर्नु छैन, अन्धधुन्द आरोप लगाइदिएछ, त्यही कुरो पत्याएर हावा गर्दै फेसबुकमा लेख्नेहरूको पछि नलागौँ, हामी अगाडिकै गफ गरौँ। आइडियोमा जानु भनेको कसैले पनि हिन्दूको एजेन्डा र राज संस्थाको एजेन्डा सामाजिकरण नभएपछि विश्वका प्रजातान्त्रिक पार्टीहरूको गठबन्धन हो त्यो। जस्तो युएनमा सदस्य किन हुन् त नेपाल? क्रिस्चियनहरू छन् त्यहाँ नहुने भन्ने, मुस्लिम छन् नहुने भन्ने।
आफ्नो हिन्दू र राजाको एजेन्डा प्रजातान्त्रिक रूपमा राख्न पाइन्छ भनेर आइडियो जस्तो छाता सङ्गठन वा सङ्गठित सङ्गठन, त्यो छाता सङ्गठन भनेर उसले निर्देशन हामीलाई गर्ने होइन क्या। त्यो चाहिँ हामी सबै जस्तो बीजेपी पनि त छ, इन्डियाको बीजेपी पनि छ, संसारका सम्पूर्ण प्रजातान्त्रिक पार्टीहरू त्यहाँ सङ्गठित छन्, तिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय फोरममा आफ्नो कुरो राखेको हुने। राप्रपाको चाहिँ त्यहाँ पानी चले हुनाले आगो बल्ने, राप्रपाले चाहिँ अछुत जस्तो विदेशीले नि धिक्कार्नु पर्ने, छिमेकीले नि धिक्कार्नु पर्ने, यहीँ भएका लन्ठु हिन्दूहरूले पनि धिक्कार्नु पर्ने, सबैले धिक्कारेको मात्र सहर बन्नु पर्ने राप्रपा। राप्रपाले अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउँछ भने आफ्नो एजेन्डा लिएर जहाँसुकै गएर उभ्याउनु पाउँछ, प्रजातान्त्रिक रूपमा खुल्ला बहस गर्नु पाउँछ। जसरी नेपाल युएनको सदस्य हुँदा गर्व गर्छ, त्यसै गरी राप्रपाले पनि प्रजातान्त्रिक फोरमहरूमा, त्यो आइडियो मात्र होइन क्या, विश्वमा जति फोरम बनेका छन् सबै फोरममा गएर नेतृत्व गर्न पाउँछ।
हो, त्यही गरिसकेपछि, त्यही विज्ञप्ति आइसकेपछि नेपालमा राज संस्था पुनर्स्थापित गर्ने र हिन्दू राष्ट्र बनाउने आन्दोलन तुइयो भन्छन्। किनभने नेपालले अथवा यो सुन्नु न, म भनिदिन्छु, राज संस्थाको मुद्दा नेपालीकै हातमा थियो, नेपाली माटोमै थियो।
त्यो बेकार कुरो सुन्न
राप्रपाले लगेर पश्चिमामा लगेर राजाको मुद्दा बिसाएपछि चिनियाहरू पनि सशङ्कित भए, भारतीयहरू पनि सशङ्कित भए, त्यसपछि आन्दोलन तुइएको अन्तर यो हो भन्छन् कि मान्छेहरू।
सुन्नु न, सुन्नु न, आन्दोलन तुइएको चाहिँ मान्छे नआएर हो, फुर्ती नलाम है। ती फुर्ती लाउने जस्तो 44वटा घटकको त्यो आन्दोलन समिति होइन, 44वटा समूहहरूको, 44वटा समूहमा बस्ने मान्छेले एक एक हजार मान्छे ल्याउने उति गर्नु पर्दैन। 44,000 मान्छे हुन्थ्यो नि त, 44वटा घटक बस्या भए मान्छे जति राप्रपाकै सङ्गठनका आउनुपर्ने, अरू चाहिँ ती नामधारी पसलहरू जो मान्छेले आफ्नो वडा पनि जित्न सक्दैनन्, नगर पनि जित्न सक्दैनन्, नाम मात्र खोलेका छन् र राजाका सचिव लगायतका वरिपरिका दरबारियाहरू, स्वयं राजा नभनौँ, दरबारिया भने चाहिँ काकाको छोरो, फुपूको छोरो, नेताको छोरो, भतिजी, भतिजो, छोरो, बुहारी, 50वटा मान्छेबाट चलेका ती विभिन्न झुन्डहरू जम्मा गरेर 46वटा 45वटा समूह गठन भइसकेपछि ती 46 47वटा घटकहरूले हरेक दिन हजार हजारजना मान्छे मात्र जिम्मा लिएर 45वटा चोक बन्द गरे भए के का आइडियो, के का इन्डिया, के का अमेरिका क्या। 45वटा चोक जम्मा गर्न नसक्ने, एउटा चोकमा एउटा कार्यक्रम गर्न नसक्नेलाई चाहिँ आन्दोलन समितिमा राख्ने।
अनि सुन्नु न, राप्रपा 14 सिट जितेको, देशभरिको 14 सिट ल्याएको सबभन्दा ठुलो जनमत भएको पार्टी, 77 जिल्लामा सङ्गठन भएको पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष जेठ 15मा गणतन्त्र ढाल्ने दिन थियो नि त, त्यो दिन त रत्नपार्कमा आन्दोलन गर्न जाँदा म त बजेटको भाषण गर्न जानु छ भनेर राप्रपाका सांसदहरू बजेट भाषणमा भाग लिन दौड्ने, भत्ता पनि लोभ लाग्ने, एउटा खुट्टा रत्नपार्कको आन्दोलनमा राख्ने, अर्को खुट्टा संसदभित्र राख्ने, अर्को दिन नारायणहिटीको सेरोफेरोमा आन्दोलन गर्नका लागि जनता बोलाउने, सरकारले त्यहाँ नगर है भनेपछि सिफलको चौरमा गएर आन्दोलन गर्ने, केपी ओलीको निर्देशनमा आन्दोलन गर्ने क्या राजेन्द्र लिङ्गदेनमाथिको आरोप, केपी ओलीले आन्दोलन रोक भनेपछि रोके अरे बाहिर त्यो भन्छन्।
सुन्नु सुन्नु न,
किन राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई के बाध्यता छ भने राजा राजा भन्ने मुद्दालाई स्थापित गर्नका लागि आन्दोलनमा पनि देखिनुपर्ने, त्यो अनुहारलाई देखाउनु पर्ने, बोलिदिनु पर्ने, अनि झापाबाट फेरि चुनाव जित्नु छ केपी ओलीसँग मिलेर, अनि केपी ओलीले चुप लाग भनेपछि फेरि आन्दोलन रोकेर संसदमा जानुपर्ने, यस्तो दोकल्ला द्वैत चरित्रले राजा आउने आन्दोलन सफल हुन्छ? तपाईँको अध्यक्षले गर्दा आन्दोलन डुब्या भन्छन् मान्छेहरू। मैले भने नि, तर्क गर्दै नि,
अब एउटा कुरो सुन्नु, एउटा कुरो 45वटा घटकमा एउटा घटक न हो राप्रपा, ल ठुलो हो नि त होइन।
ठुलो हो नि त सबभन्दा।
राजेन्द्र लिङ्गदेनको कारणले भएन, जीवनमै चुनाव नलडेका, जित्नलाई एमाले काङ्ग्रेससँग तालमेल नगरेका होइन, साह्रै इमान्दार, वफादार, गतिला 45वटा घटकभित्र त 101 मान्छे छन्, उनीहरूले आन्दोलन गर्नु नि त। अहिले तपाईँले भनेको कुरो स्वीकारेर भन्दा क्या, राजेन्द्र लिङ्गदेनलाई देखि नसहने, राजेन्द्र लिङ्गदेनको जति बुद्धि लाउन नसक्ने, हुत्ती लाउन नसक्ने, क्षमता नराख्ने पनि हुन्छ। तपाईँ राजेन्द्र लिङ्गदेनलाई सुन्नु, राजेन्द्र लिङ्गदेन
बुद्धि भएको भए आन्दोलन तुइन्थ्यो, बर्खाको न्यु पारेर उहाँले आन्दोलन तुहाउनु भएको छ,
बर्खा हामीले बनाइदिया हो कि नियोजित रूपमा
अनि बर्खाले आन्दोलन रोकिन्छ?
रोकिँदैन?
कसरी रोकिन्छ?
किन नआएको मान्छे त्यसो भए? पहिलो दिन आएका मान्छे सुन्न सुन्नु न, हे तेरिका, अनि पहिलो दिन चाहिँ कसले ल्याइदियो नि?
अनुहार देखेर नपत्याएर। पहिलो दिन त केपी ओलीले चुनौती दिनु थियो, म गणतन्त्र दिवसको दिन काठमाडौँ कब्जा गरेर केटा हो भन्ने थिए।
अनि पहिलो दिन चाहिँ सुन्न सुन्नु न, पहिलो दिन आएका मान्छे 7 दिन निरन्तर किन नआएका?
हो, पहिलो दिन आएको मान्छे यदि तपाईँको अध्यक्ष निरन्तर आन्दोलनमा लागे भए, संसदभित्र नछिर्या भए, एउटा खुट्टो संसदभित्र र एउटा खुट्टो आन्दोलनमा नराखेका भए दोस्रो दिन पनि आउँथे।
हो त्यसो भए सुन्नु, त्यसो भए नि सुन्नु न, त्यसो भए सुन्नु न, सुन्नु न, त्यसो भए सुन्नु न, हुत्ती राख्नु, हुत्ती गर्नु, जसले यो आरोप लाउँछ उसले हुत्ती गर्नु।
अनुहार देखे नि, राजेन्द्र लिङ्गदेनको अनुहार देखे, कमल थापाको अनुहार देखे, प्रकाश चन्द्र लोहनीको अनुहार देखे, नवराज सुवेदीको अनुहार देखे।
राजेन्द्र लिङ्गदेन संसदमा भए हुनाले राप्रपालाई निषेध गर्नु अनि आन्दोलन बढाउनु, आरोप लाउनु न हुत्ती छ भने।
अनि तपाईँहरूले संवैधानिक राष्ट्र संस्था र हिन्दू राष्ट्र किन भन्ने
अनि हाम्रो एजेन्डाको अर्कोले चिन्ता किन लिनु? हामी सुन्नु सुन्नु यहाँ सुन्नु, होइन सुन्नु, होइन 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 म सुन्नु न,
हो? त्यसकारण व्यापार गरिरहनु भएको छ क्या। राजा ल्याउन चाहनुहुन्न तपाईँहरू, हिन्दू राष्ट्र ल्याउन चाहनुहुन्न, यो आयो भने त सक्यो त, राजा आयो त सक्यो तपाईँहरूको व्यापार।
हे तेरिका, राजा आए पनि राजा बचाउनलाई एउटा स्थायी शक्ति चाहिन्छ।
नेपाली जनताले बचाउँछ नि,
बचायो त, अहिलेसम्म किन नबचायो त?
चाह्यो ल्यायो भने बचाउँछ।
नेपाली जनता त तपाईँहरूले अहिले लगाएका आरोप जस्तै भ्रमहरू पत्याएर बस्ने जनता भएर त यति दुःख पाएको हो। आफ्नो धर्म राजाभन्दा पनि ठुलो त धर्म हो नि। आफ्नो धर्म संस्कृति परम्परा बेची खाँदा त नबोल्ने त्यस्ता जनताले आन्दोलन गरेर छिटो गरिदिया भएदेखि हामीले अहिले यो बहसै गर्नु पर्दैन थियो।
होइन, राजेन्द्र
तपाईँ सुन्नु, एउटा कुरो के भन्नु भने राजेन्द्र लिङ्गदेनलाई असफल बनाउन सकियो भने, राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउन सकियो भने राप्रपाको उठिरहेको बाहर कमजोर हुन्छ र एउटा सीमित झुन्डमा जसरी नारायण काजी श्रेष्ठको भक्तपुरको पार्टी छ वा त्यो चित्रबहादुर केसीको एउटा नारायणमान विजुक्षको पार्टी छ वा चित्रबहादुर केसीको पार्टी छ, त्यस्तै झुन्ड बनाएर राखिदिइराख्ने।
नारायणमान बिजुक्छे, काजी श्रेष्ठको होइन।
राजेन्द्र, ज्ञानेन्द्र, रविन्द्र लगायतका नयाँ मान्छेहरू वा पुष्पराज पुरुष लगायतका नयाँ मान्छेहरू गरेर यो पार्टी बन्ला भन्ने विरोधीहरूलाई ठुलो चिन्ता छ। विरोधीले चाहिने नचाहिने आरोप लाउँछन्, त्यही आरोप पत्याएर हाहा र हो हो गर्दै हिँड्ने लन्ठुहरूले माहौल बिगार्छन् र त्यही माहौल बिगार्नेहरूको कुरा सुनेर तपाईँ जस्ता वरिष्ठ पत्रकारले यस्ता यस्ता यो विश्लेषण बिनाका क्वेसन सोध्छन्।
होइन, मलाई
सुन्नु, यस्ता क्वेसन सोध्छन्।
तपाईँलाई खण्डन गर्ने फोरम दिएको छु।
ल त्यो खण्डन गर्दैछु त। तपाईँ के भन्नु भने आजको दिनमा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा पार्टी बढिया छ। कोही मान्छे आउन तयार कसलाई हेरेर छ? राजेन्द्र लिङ्गदेनलाई हेरेर छ। हिजो जिरो भइसकेको 74 सालको पार्टी बिस्तारै गति लिँदैछ। नयाँ मान्छे दिनौँ छिर्या छन्। 40 जनाभन्दा बढी, 40 वर्ष नपटेका केन्द्रीय के अरे 20 जनाभन्दा बढी केन्द्रीय सदस्यले नियुक्ति गरेका छ। अब त्यो भएका सांसदलाई बढाउनलाई प्लान गरेका छ। अब हुने नहुने राजेन्द्र लिङ्गदेनको चरित्र जसरी हेर्नु, पहिले कमल थापाको पनि यसै गरी चरित्र हत्या गरेर सकेका हुन्। कमल थापाको पालामा जुन बाहर आयो नि, राप्रपाका विरुद्ध काङ्ग्रेस, कम्युनिस्ट, देशी विदेशी सबै लाग्छन् भन्ने कुरो नबुझेको मान्छेले नेपालको राजनीति बुझ्दैन। राजेन्द्र लिङ्गदेन अहिले त्यस्तो व्यक्ति हो जुन भ्रष्टाचारको विषयमा पनि च्यालेन्ज गर्न सक्ने, होइन, संसदमा पनि भिड्न सक्ने, सडकमा पनि भिड्न सक्ने, पार्टी सङ्गठन पनि बढाउँ, चौतर्फी नेतृत्व छ, डाइनामिक नेतृत्व छ क्या।
हो, राजेन्द्र लिङ्गदेन यस्तो व्यक्ति हो, यस्तो व्यक्ति हो, 84को चुनाव लड्नको लागि केपी ओलीलाई सेटिङ गर्ने, राज संस्थाको मुद्दा जीवित राख्नका लागि सडकमा आन्दोलन पनि उठा जस्तो गर्ने, अनि आत्महत्या गर्न हिँड्या मान्छेले, एउटा मान्छे आत्महत्या गर्न हिँडेछ, राजेन्द्र लिङ्गदेनको कथा यहाँ जोडिन्छ क्या, एउटा मान्छे आत्महत्या गर्न हिँडेछ अनि अर्को मान्छेले भेट्यो साथीले, कहाँ जान लगाइस्यो रातिमा, सुन्नु न, टर्च बालेर जाँदो रहेछ क्या, कहाँ जान लगाइस्यो रातिमा टर्च बालेर भनेको म त आत्महत्या गर्न जान थालेँ भनेछ।
त्यो नेतृत्व सुन्न सुन्नु, अब सुन्न, त्यो नेतृत्वलाई अब सुन्न
अनि टर्च चाहिँ किन बोक्या हो साथी तैँले भन्दा त बाटोमा सर्पले टोक्छ भनेर मैले टर्च बोकेँ भनेपछि आत्महत्या गर्ने मान्छेलाई सर्पको डर छ। राजेन्द्र लिङ्गदेनलाई राजा पनि ल्याउनु छ, आन्दोलन पनि गर्नु छ, आन्दोलन गर्न डर छ, त्यसकारण केपी ओलीले भने पनि मान्नु छ। यस्तो निर्दिष्ट भाइ भाइ केपी ओली भन्छन्, भाइ एमाले भन्छन्, अनि यसरी तपाईँहरूको राजनीति सफल हुन्छ सर?
होइन, यदि केपी ओलीसँग राजेन्द्र लिङ्गदेनको त्यस्तो राम्रो सम्बन्ध छ भने म अझ के सुझाव दिन्छु भने त्यो सम्बन्ध अझ सुमधुर बनाउनु। किनभने एमाले, काङ्ग्रेस र माओवादीलाई कन्भिन्स गर्न यदि राजेन्द्र लिङ्गदेनले सक्ने हो भने ठुलो धनजनको क्षति नगरिकन नेपालमा हिन्दू राष्ट्र पनि हुन्छ र राजा पनि आउँछ।
त्यो त उहाँले आफ्नो चुनाव सुरक्षित गर्नका लागि झापामा चुनाव जित्नका लागि राम्रो सम्बन्ध बनाउनु भएको हो क्या।
होइन, किन सधैँ हार्नु त? तपाईँको भनाइ के? तपाईँको भनाइ चाहिँ राजेन्द्र लिङ्गदेनले चुनाव हार्यो भने त आन्दोलन बढ्छ।
एक्लै लडेर जित्ने, एक्लै लडेर जित्ने, राजावादीको भोटले जित्ने, कमल थापा चाहिँ सूर्य चिन्हबाट चुनाव लड्ने, कमल थापा सूर्य चिन्हबाट चुनाव लड्ने, राजेन्द्र लिङ्गदेन केपी ओलीसँग मिलेर चुनाव लड्ने, अनि तपाईँहरूले राजा ल्याइन्छ भन्ने, केपी ओलीले कुशको राजा भन्ने, हेर्नु है, केपी ओलीले कुशको राजा भन्ने, राजा त्रिभुवनलाई दिल्लीमै छोड्दै भए नेपालमा आजसम्म यो राजाले दुःखै दिन्न थिए भन्ने, पृथ्वीनारायण शाह घले राजाहरूले काटेर आएको भन्ने, अनि त्यस्तो केपी ओलीसँग चुनाव लडेर मिलेर राजेन्द्र लिङ्गदेन चुनाव जित्ने
अनि सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु, तपाईँलाई चिन्ता सुन्न, तपाईँलाई सुन्नु न, तपाईँ लगायतका यो आरोप लाउनेहरूलाई चाहिँ राजेन्द्र लिङ्गदेनले संसदमा बोलेको मन नपऱ्यो हो,
मनपर्छ।
त्यही भएर संसदमा नजाओस् भन्ने ठाने हो।
उहाँले गाउँमा नेता गएपछि सबैले चोर भन्छन् भने साह्रै मन परेको थियो हामीलाई।
सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु न, एउटा कमन सेन्स क्या, कमन सेन्स। एमाले, माओवादी र काङ्ग्रेस जस्ता ठुला पार्टीहरू मिलेर आइसकेपछि एक्लै उठेर जित्ने भए राजेन्द्र लिङ्गदेन जस्ता 165 जना राजेन्द्र लिङ्गदेनका रिस गर्नेहरूले 165 ठाउँमा एक्लै जितेर आउनु न त बाबा, कसले रोकेको छ भने क्या? आफ्नो हैसियत र औकातभन्दा बढी तर्क गऱ्यो भने यो कुरो बिग्रिन्छ कि। ठुला पार्टी गठबन्धन गरेर नआउने भने राजेन्द्र लिङ्गदेनले एक्लै जित्छन्। भोट हेर्नु न, जितेका थिएनन् हिजो, त्यो के अरे हारेको बेलामा पनि त हेर्नु त, ठुला पार्टीहरू मिलेर हराएको कि के अरे मेसिन गन बोकेर अगाडिको मान्छे आएछ होइन, यता चाहिँ गुलेलीले जित गुलेलीले जित भनेर फेसबुकमा लेखेर चुनाव जितिन्छ। जसलाई जसलाई राजेन्द्र लिङ्गदेनले गरेको ठिक छैन भन्ने लाग्छ नि, यसरी गर्ने हो भनेर गरेर देखाइदिनु न, हामी सिकौँला। एकछिन सुन्नु है, अब मेरो कुरा सुन्नु, तपाईँले धेरै आरोप लगाइसक्नुभयो, आरोप मात्र पत्रकारले लामो लगायो भने गलत सन्देश जान्छ। राजेन्द्र लिङ्गदेनको चरित्र हत्या गरेर राजेन्द्र लिङ्गदेनलाई सखाप गर्नेहरूको कुतर्क पछि हामी किन लाग्नु हुँदैन भने राजेन्द्र लिङ्गदेन एक सिट एमालेलाई छोड्दाखेरि 6 सिट 6 ठाउँमा चाहिँ एमाले जित्ने गरी छोडिदिएको छ।
एमाले दयामाया गरेर उसलाई मात्र जिताउनलाई ल्याए होइन क्या, अन्त चाहिँ आफूलाई चाहिने लिएर झापामा लिएर छोड्या छ। यो कुरो बिर्सिन भएन। एक सिट राप्रपाले जित्या छ भने 5 ठाउँमा चाहिँ एमाले पनि जित्या छ, किनभने काङ्ग्रेस र माओवादी मिलेपछि, काङ्ग्रेस र माओवादी मिल्ने दल हो। नेपालको ठुला दलले गरेको विकृतिका विरुद्ध कला प्रयोग गरेर आफ्नो अस्तित्व जोगाउनु राजेन्द्र लिङ्गदेनको क्षमता हो। यदि त्यो क्षमता हुने अरू कोही थिए भने अरू पनि संसदमा गए हुन्छ।
ल ठिक छ, तपाईँले भन्नुभयो, अब यति भए दर्शकले बुझ्नु होला एकतर्फी लखेट्नेहरूले। अब आफ्नै पार्टीभित्र कत्लेआम गरिरहनु भएको छ, महामन्त्री धवल शमशेर राणा अहिले छुट्टै भेला बोलाएर हिँडिरहनु भएको छ, तपाईँ देखिरहनु भएको छ। कहिले डाक्टर लोहनी, धवल शमशेर राणा, नवराज सुवेदी, विक्रम पाण्डेहरू निर्वाचन आयोगमा गएर उजुरी दिनुहुन्छ तपाईँको अध्यक्ष, क्षमतावान अध्यक्षको विरुद्ध। कहिले तपाईँको क्षमतावान अध्यक्षले बिरामी महामन्त्री इन्डियामा उपचार गर्न जानुभएको छ, यहाँ सङ्गठन विभागबाट हटाइदिनुहुन्छ। हेर्नुहोस् है, निर्वाचित बिरामी महामन्त्री सङ्गठन विभाग प्रमुखबाट हटाइदिनु भयो। उहाँले भन्नुभएको छ सङ्गठन विभाग प्रमुखको हैसियतले मैले काम गर्नै पाएन जितेर आइसकेपछि, जहाँ पनि राजेन्द्र लिङ्गदेन अब्सट्याकल बन्नुभयो भनेर मसँग भन्नुभएको छ। 6 पटक राजेन्द्र लिङ्गदेनको घरमा पार्टी मिलाउनका लागि गए, कुरै सुन्दैनन् राजेन्द्र लिङ्गदेन भन्नुभयो।
एउटा
पद्मसुन्दर लावती चिन्नुहुन्छ नि,
क्वेसन सोधेर दोस्रो सोध्नु न, पाँचवटा सोधेपछि कसरी हुन्छ?
पद्मसुन्दर लावती चिन्, ल ठिक छ। धवल शमशेर सङ्गठन विभागको प्रमुख हुनुहुन्थ्यो, उपचार गर्न दिल्ली जानुभएको थियो, यहाँ सङ्गठन विभागबाट हटाउनु पर्थ्यो महामन्त्री, निर्वाचित महामन्त्री जसले भन्नुभएको छ पशुपति शमशेरले सल्लाह गर्न आएपछि मैले छोड्दै अब राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष, नत्र म आफै भिड्थेँ भनेर भन्नुभएको
यस्तो क्या प्रभु, म कुनै सङ्गठनको अध्यक्ष भएँ भने मेरो बुद्धिअनुसार मैले आफ्नो सङ्गठन चलाउने हो है। धवल शमशेरका धेरै कुराहरूमा विमति राख्नु पनि के पनि कारण छैन। यो वर्ष अधिवेशन छ, यो वर्षको पार्टीको अधिवेशन छ। अब नेता हुन हिँडेको मान्छेले आफ्नो महत्त्वाकांक्षा राख्न पाउँछ, तर त्यसको लागि राजेन्द्र लिङ्गदेनको चरित्र हत्या गरेर धवल शमशेर राम्रो बन्न पर्दैन के। धवल शमशेरले आफ्नो क्षमता प्रदर्शन गरेर जित्न सकिन्छ। त्यो उदाहरण कहाँबाट सिक्ने भन्दा राजेन्द्र लिङ्गदेनसँगै सिक्ने। कमल थापाको एक दिन पनि विरोध नगरिकन कमल थापालाई हराएको मान्छे हो राजेन्द्र लिङ्गदेन। धवल शमशेरले आफ्नो त्यो स्वच्छ छवि जोगाइराखेर कार्यकर्तासँग भिजिरहँदाखेरि एक दिन अध्यक्ष हुने दिन आउँछ नि। जस्तो एकछिनलाई मान्नुहोस्, राजेन्द्र लिङ्गदेनपछि चुपो लाएर दुई कार्यकालभन्दा अध्यक्ष हुन नपाउने सिस्टम छ अहिले पार्टीको। दुई कार्यकाल राजेन्द्र लिङ्गदेनलाई छोडिदिएपछि म अध्यक्ष है भनेर बसे भए धवल शमशेरै अध्यक्ष हुने हो। धवल शमशेरपछि अध्यक्ष हुने भनेको रविन्द्र मिश्रै हो। रविन्द्र मिश्रपछि अध्यक्ष हुने भनेको ज्ञानेन्द्र साई नै हो। ज्ञानेन्द्र साई पछि अध्यक्ष हुने भनेको पुष्पराज पुरुषै होला होइन। उदाहरण दिएको है मैले, फेरि म अध्यक्ष हुने भने होइन, उदाहरण दिएको क्या। क्रममा बस्यो भने त पालो आउँछ नि। तपाईँ सुन्नु, नेतृत्व लिनलाई कसैको विरोध गर्नु पर्दैन, त्यो राजेन्द्र लिङ्गदेनबाटै सिके हुन्छ। बाँकी रह्यो अब सङ्गठन विभाग किन चेन्ज गर्यो, के के किन प्रवक्ता किन हटायो, सुन्नु न,
छ। प्रवक्ताबाट पशुपति के अरे हाम्रो पद्मसुन्दर लावती भनेको संस्थापक हो राप्रपाको, उहाँको छोरालाई प्रवक्ताबाट हटाएको छ।
सुन्नु न,
नवराज सुवेदी संस्थापक हो, अनुशासन समितिको अध्यक्षबाट हटाएर रोशन कार्कीलाई ल्याएर राखिदिनु भएको छ।
तपाईँ एउटा कुरो सुन्नु,
कति मान्छेलाई कारवाही गर्नुभएको छ हेर्नु, कारवाही होइन त्यो, पदबाट हटाएको कारवाही होइन,
त्यो कारबाही हो, जे पाए त्यही भन्ने, जे पाए त्यही भन्ने कारबाही भन्ने है तेरिका।
उहाँहरूले उजुरी दिनुभएको छ कारवाही गर्यो भनेर, निष्ठावान कार्यकर्तालाई आँखै अगाडि निकालिदिनु भएको छ भन्नुहुन्छ धवल शमशेरले।
त्यो अब सुन्नु न, त्यही सुन्नु, तपाईँ चाहिँ के साँच्चै यो नियोजित रूपमै राप्रपाको विरोधी भइसक्नुभयो क्या हो?
कहाँ हुनु त्यसो नभन्नु न।
तपाईँ एउटा सुन्नु न, मेरो उत्तर त सुन्नु। धवल शमशेर लगायतको ग्रुपको कार्य सम्पादन समितिको बैठक र केन्द्रीय समितिमा गर्नुपर्ने बैठक निर्वाचन आयोग जानु चाहिँ सार्वजनिक अपराध हो, पार्टीको छवि विरुद्ध, पार्टीको छवि घटाउने अपराध हो। तर असन्तुष्ट राख्न त जो कोहीले पाए नि, उहाँको असन्तुष्टि राख्ने अधिकार छ। त्यो कार्य सम्पादन समितिमा, पदाधिकारी बैठकमा र केन्द्रीय समितिमा राख्नु पर्थ्यो। त्यो विधि नपुर्याई उहाँहरू पनि जानुभएको छ निर्वाचन आयोग। त्यो हामी केन्द्रीय समितिको बैठकमा सोध्छौँ, भदौमा हामी पनि सोध्छौँ होइन। अब बाँकी रह्यो तपाईँले विभाग हेरफेरको कुरा कारवाही नभन्नुहोस्। जस्तो जिम्मेवारी बाँडफाँड, अहिले म धर्म संस्कृति विभाग प्रमुख छु, उहाँलाई लाग्यो कि पुष्पराज पुरुषभन्दा राम्रो चाहिँ अब यो बेलामा अर्को मान्छेले गर्छ भन्ने लाग्यो भने उहाँले चेन्ज गर्न पाउने वैधान त अधिकार छ। अध्यक्षले आफ्नो टिम कस्तो चुस्त दुरुस्त राख्ने भन्ने पाउँछ। कार्यकर्ताको मन जितेर, जस्तो भोलि उदाहरणको लागि मलाई महामन्त्री हुन मन लाग्ला होइन, म महामन्त्रीमा उठ्ने योजना बनाउनलाई त कार्यकर्ताकै मन जितेर हुने कुरो हो। अधिवेशनमा गएर 5-5 के 4-4 वर्ष हुने अधिवेशनमा सच्याउनु त जसकोलाई अधिकार छ। पार्टीभित्रको अन्तर्द्वन्द्वलाई पार्टीभित्रै राख्न जान्नुपर्छ। धवल शमशेरहरूको गल्ती अहिले के हो भने उहाँहरूका समर्थक कार्यकर्ता, हामी जसमा पनि हामी पनि उहाँहरूको समर्थक हौँ, हामी अहिले रुष्ट हुनुपर्ने परिस्थिति कहाँबाट आयो भने उहाँहरूले पार्टीलाई बदनाम गर्नुभयो, मिडियामा गएर प्रचारबाजी गर्ने, मिडियामा गएर जे पाए त्यही बन्ने र पार्टीभित्र सोलुसन नखोजेर उहाँ उता जानुभयो। अब नवराज सुवेदीको कुरो अरूको बराबर होइन है। जस्तो प्रवक्तामा राजेन्द्र लिङ्गदेनले यसले मलाई सहयोग गर्छ भनेर प्रवक्ता बनाएको हो, यसले सहयोग गरेर सकेन, योभन्दा राम्रो मान्छे अर्को हुनसक्छ भनेर उहाँको विभाग चेन्ज, पार्टीबाट हटाएको होइन, कारवाही भने त पार्टीबाट हटाउने हो क्या। तपाईँलाई दिएको जिम्मेवारी चेन्ज दिनु भनेको आफ्नो क्षेत्रमा गएर काम गरे भइगयो नि। पद्मसुन्दर लावतीको क्षेत्रमा गएर सगुन लावतीले जितेर आउन कसले रोक्छ होइन? अरू जस्तो सङ्गठन विभागमा नभए पनि
अनि प्रवक्ताबाट किन हटाउनु त उहाँलाई?
राजेन्द्र लिङ्गदेनलाई ठिक लागेन त्यही भएर हटाउने।
अनि हिटलर हो उहाँ, तानशाही हो, पार्टीमा छलफल हुँदैन, उहाँले जे मन लाग्यो त्यही गर्ने, अध्यक्षले जे मन लाग्यो त्यही गर्न पाइन्छ।
कस्तो हिटलर? सुन, तपाईँ सुन्नु न, यो जे के भने क्या, यो सुन्नु, यो थेत्तरो गफ हो क्या।
यो होइन, सुन्नु, धवल शमशेरको आरोप थेत्तर होइन क्या।
सुन्नु सुन्नु, यो थेत्तरो गफ सुन्नु न, पार्टीले सुन्नु न,
धवल शमशेरको आरोप के छ? अब मङ्सिरमा महाधिवेशन छ, मङ्सिरमा महाधिवेशन छ, अहिले कार्यकर्तालाई जिम्मेवारीबाट हटाएर कोहीलाई यताको उता, उताको यता पारेर कोहीलाई निष्कासित गरेर आफ्नो शक्ति बलियो बनाएर फेरि अध्यक्षमा आउने षड्यन्त्र हो। हाम्रो पक्षकालाई पुरै कत्ल्याम गर्नुभएको छ भन्नु।
अनि सुन्नु न, राजेन्द्र लिङ्गदेनले नियुक्त गरेर प्रवक्ता बनाइदिँदा मात्र नेता हुने हो कि आफ्नो क्षमता छ त फिल्डबाट आउने?
प्रवक्ताको चुनाव गर्नुहोस् न त, मनोनित गर्ने हटाइदिनु न त, आउँछ मान्छे।
अनि मनोनित गर्ने विधान त अधिकार छ राजेन्द्र लिङ्गदेनलाई भने चाहिन्न चाहिने आरोप किन लाग्दा? उसको अधिकार उसले प्रयोग गर्न पाउँदैन।
हो, त्यही भएर मैले अघि
सुन्नु न, अध्यक्षको अधिकार प्रयोग गर्न नपाउने अध्यक्ष चाहियो तपाईँलाई? के भने क्या, अध्यक्षले विधान अनुसार पाएको अधिकार प्रयोग गर्न नपाउने अध्यक्ष बनाउनु खोज्या तपाईँले?
हेर्नुहोस्, छोडिसक्नुभयो, एउटा के कार्कीले पार्टी छोडिसक्नुभयो निर्वाचित केन्द्रीय सदस्य, एउटा के लेडिजले पार्टी छोडिसक्नुभयो, तपाईँहरूको भित्रको त्यो गाई जात्रा देखेर पार्टी छोड्ने क्रम।
सुन्नु न,
अब राप्रपा केही दरिलो शक्ति पनि
सुन्नु न, केन्द्रीय समितिमा जान पाइनँ भनेर गुनासो गर्ने नि 2-3 हजार हुनुहुन्छ। 2-4 जना असक्षम केन्द्रीय सदस्यले छोड्दा के फरक पर्छ भने क्या? राजेन्द्र लिङ्गदेनलाई लिङ्गदेन बनाइदिएपछि हे तेरिका, तपाईँ अनुशासन हो क्या यो अनुशासन।
कति देवता बनाएको भने क्या राजेन्द्र लिङ्गदेनलाई मान्छे बनाउनु न तपाईँ
जस्तो पार्टीको विधान त जितेको अध्यक्षको मर्यादा नराख्ने मान्छेले धर्म मान्ने पार्टी कसरी चलाउँछ यार? कस्तो कुरा गर्नुहुन्छ तपाईँ? धर्म मान्ने, संस्कार मान्ने, अनुशासनमा बस्ने, संस्कार सहितको राजनीति गर्छु भनेर राप्रपा बनाउँछु भन्ने, विधान त नेतृत्वमा बसेको अध्यक्षकै चरित्र हत्या गर्ने मान्छेले अनुशासन सहितको समाज कसरी बनाउँछ? भोलि यही अराजकता भइरह्यो भने धवल शमशेर अध्यक्ष भएपछि नि अर्को ग्रुपले सेम गर्यो भने, मैले गरेँ भने गलत संस्कार।
भनेपछि जन्मिँदै दुई टाउके भएर जन्मेको राप्रपा त फेरि फुट्छ जस्तो लाग्यो है।
सुन, अनि त्यो सुन्नु न, अब सुन्नु, अब सुन्नु, त्यो पाइन्छ कि प्रजातान्त्रिक पार्टीमा आफआफ्नो प्रतिस्पर्धा, आफआफ्नो क्षमता प्रदर्शन गर्न पाइन्छ, त्यसलाई हामीले नेगेटिभ अतिरञ्जित गर्नु पर्दैन।
अब छुट्टा छुट्टै कोहीले एउटा पार्टी प्यालेसमा गरेको छ, कोहीले एउटा पार्टी प्यालेसमा
तर पार्टीको ग्राफ घट्या छ कि बढ्या छ? राजेन्द्र लिङ्गदेनहरू नयाँ मान्छे जोड्दै पार्टीको ग्राफ बढाउने, अर्को समूह चाहिँ फिल्डमा गएर सङ्गठन नगर्ने, आफ्नो मान्छे जस्तो हुन्छ नि सङ्गठनहरूलाई सहयोग नगर्ने, विभागहरूलाई सहयोग नगर्ने, जिल्लाजीहरूलाई सहयोग नगर्ने, भएको साखलाई चाहिँ गिराउने काम गर्छ भने त त्यो त द्वन्द्व भइ नै रहन्छ। तर अब फुटाउने ओर्ने कुरा भने कसैले पनि त्यस्तो बोलेका छैनन्। र अब राप्रपा सुन्नु, तपाईँ सुन्नु, अब राप्रपा फुट्यो भने फेरि राप्रपा भन्ने ब्रान्डै सकिन्छ, प्रजा परिषद हुन्छ, नयाँ नाममा नयाँ राशि हेरेर देशको राशिसँग मिल्ने खालका नयाँ नामाकरण भएर बरु नयाँ क्रान्ति सुरु हुन्छ, धार्मिक क्रान्ति।
बोलेर फुटाउने हो र
राप्रपाका नेताहरूको धेरै उतार चढाव भयो भने अब राप्रपाका नेताहरूको नेतृत्वबाट यो एजेन्डै जान्छ। हामी जस्ता धार्मिक क्षेत्रबाट नेतृत्व गर्न आउँछौँ। जो मान्छे 30औं वर्षदेखि राजनीतिक संस्कार छ, हामीभन्दा परिपक्व छन् भनेर मानेको मान्छेले घरिघरि आफ्नो पार्टीलाई आफै बदनाम गर्छन् भने यिनीहरूलाई नेतृत्व मानेर हामी पनि हिँड्दैनौँ।
भने पुष्पराज पुरुष अध्यक्ष बन्नका लागि तयार हो अबको महाधिवेशनमा?
भोलि कोही आफूभन्दा सक्षम होइन,
होइन, धार्मिक नेतृत्व क्षेत्रको मान्छेले गर्छ भनेपछि तपाईँले आफैले सङ्केत गरे पनि होला नि,
कोही सक्षम भएन भने म हो, मैले आफूभन्दा सक्षम कोही देखिनँ भने म हो।
तयार हो? राजेन्द्र लिङ्गदेन भए सहयोग गर्ने, नभए तपाईँ आफै हुने
मैले कोही भने त जस्तो भोलि मलाई धवल शमशेर सक्षम लाग्यो, रविन्द्र मिश्र सक्षम लाग्यो, ज्ञानेन्द्र शाही सक्षम लाग्यो, अन्त राजेन्द्र लिङ्गदेन त मानि नै रहेको छु होइन। आफूभन्दा सक्षम मान्छे भएन मान्छेले नेता मान्छ। हाम्रो त एजेन्डा होइन नि हिन्दुत्व। हिन्दुत्व त हाम्रो जीवनशैली हो। हाम्रो जीवनशैलीलाई एजेन्डा बनाएर खेलवाड गरेको हामी सुहाउँदैनौँ कि अब
भनेको धार्मिक क्षेत्रबाट हस्तक्षेप हुन्छ।
हुन्छ, बगाइदा हुन्छ।
अब
राप्रपा अब त्यो आफू मनपरी त्यो व्यक्तिवादी प्रणालीले चलाउन दिँदैनौँ हामी।
फुट्यो भने गर्नुहुन्छ कि राप्रपा? धवल शमशेर एकातिर, राजेन्द्र लिङ्गदेन अर्कोतिर हुने खतरा देख्दैछु।
फुट्यो मर्यो, सुन्नु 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 सुन्नु, फुट्दैन त्यो अबासी नलाम होइन, फुट्दैन।
विक्रम पाण्डे, कुन्ती शाही, हेर्नुहोस् त त्यहाँ
फुट्यो भने पनि हामीले भएमध्येको उत्कृष्ट मान्छेलाई समाएर सही नाम, सही चिन्ह, सही चरित्र र सही कुराको चाहिँ हामी बीजारोपण गर्छौँ। हामी पलायन हुँदैन,
भने धार्मिक पार्टी बनाउनुहुन्छ राप्रपालाई होइन?
धार्मिक पार्टी बनाउँछौँ। धर्म राजनीति नै गर्ने हो कि सिधा।
अनि मुस्लिमहरूले कहाँ भोट हाल्ने त तपाईँहरूको? अब हिन्दू राष्ट्रको
अहिले मुस्लिमले भोट हालेर धवल शमशेरले जितेको, हिन्दू राष्ट्र हुनुपर्छ भने मुस्लिमहरू छन् क्या? कस्तो कुरा हुन्छ?
हुन त क्रिस्चियनलाई सांसद बनाउनु भएको छ, बिना लामा क्रिस्चियन
तपाईँ जस्तो त्यो तपाईँका सुन्न, तपाईँका खुरापाती क्वेसन गर्ने, त्यो हामीलाई बदनाम गर्ने हिन्दूभन्दा हिन्दू राष्ट्र हुनुपर्छ भने मुस्लिमहरू हामीलाई प्यारा छन्।
होइन, अब बिना लामा नि त क्रिस्चियन प्यारै हुनुहुन्छ नि, सांसद बनाउनु भएको छ।
हो। अब ल सुन्नु, क्रिस्चियनले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर आएर नेतृत्व गर्ने होइन, मुस्लिमले चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भनेर आएर नेतृत्व गर्ने, तर हिन्दू नै भएर लाज पचाएर हिँड्ने कति नकचरा छौँ कि हामी?
तपाईँहरू चाहिँ मारामार गरिरहनु भयो
हिन्दू नै भएर राप्रपाको विरोध गर्ने लाज लाग्दैन?
भनेपछि अब अन्तिममा राप्रपा फुट्दैन, फुट्यो भने पुष्पराज पुरुषले नेतृत्व गर्छ धार्मिक व्यक्तिले।
होइन, आफूभन्दा सक्षम मान्छे नदेखेमा
त त्यो लामो लम्बे चौडा नलागौँ कि अब धार्मिक
होइन, त्यस्तो भने हामीले हेर्नु, आश्रममा बसेर आफूभन्दा सक्षम मान्छे हुँदाहुँदै उसलाई कमजोर बनाएर
सक्षमको मापदण्ड के तपाईँसँग नाप्ने मेसिन छ?
सक्षम, सुन्नु, सक्षम भनेको के हो भने त्यो नेताले आफू बसेको जिल्लाको वडा कस्तो बनाएको छ, आफू बसेको गाउँपालिका र नगरपालिका कस्तो बनाएको छ, आफू क्षेत्रको आफ्नो क्षेत्र कस्तो बनाएको छ, होइन, र सङ्गठनभित्र उसको सम्बन्ध कस्तो छ, मेची महाकाली कस्तो सम्बन्ध छ, र उसले कुरा कसरी सुन्छ र निर्णय गर्दा कुन आदर्शमा बसेर निर्णय गर्छ, यी सबै कुरा हेरेर मात्र मान्छेलाई सक्षम मानिन्छ।
हो, तपाईँको अध्यक्ष राजेन्द्र लिङ्गदेन सक्षम, भ्रष्टाचार गर्नु आमाको रगत खानु भन्नुभयो होइन?
अहिलेसम्म सक्षम।
अनि काङ्ग्रेसको महाधिवेशनमा गाउँमा नेता गयो भने सबैले चोर आयो भन्छन् भन्दा काङ्ग्रेसका डेलिगेट्सले पनि ताली पड्काए, प्रचण्डले भन्दा होइन भन्छन् भने त्यस्तो व्यक्ति तिनै प्रचण्डको उप प्रधानमन्त्री पनि बन्नुभयो, ऊर्जा मन्त्री पनि बन्नुभयो, प्रचण्डमाथि के के आरोप छन् त्यो भारी पनि खेप्नुभयो।
ए तेरिका,
अनि तपाईँले कहाँबाट सक्षम भने क्या?
म तपाईँसँग यस्तो प्रश्नको एक्सपेक्ट राख्दिनँ क्या। नेपाल सरकार भनेको प्रचण्डको ससुरालीको दाइजो होइन, माओवादी पार्टीमा राजेन्द्र लिङ्गदेन गएको होइन, नेपाल सरकारमा गएको हो। नेपाल सरकारमा हामीले पाएको भोट अनुसार जतिखेर पनि गएर जति सेवा गर्न पाइन्छ हामी छोड्दैनौँ। हामीले राजनीतिक दल चलाएको सत्ता चलाउनलाई हो, मन्दिर चलाउनमा छौँ। राजेन्द्र लिङ्गदेन संसदमा जानलाई नै संसदमा उठ्या हो र नेपाल सरकारमा गएको चाहिँ प्रचण्डसँग गएको होइन, नेपाल सरकार चलाउन गएको, आफ्नो भागमा आएको, आफ्नो सिटले पाएको क्षमता अनुसारको काम गर्न आएको। कुन लेभलमा बसेर गफ गर्ने के?
भनेपछि राजेन्द्र लिङ्गदेन सक्षम अध्यक्ष हुन्।
अहिलेसम्ममा सक्षम अध्यक्ष हुनुहुन्छ, अबको कार्यकाल पनि सक्षम भएर चलाउनुहुन्छ।
यदि
तेस्रो कार्यकाल चलाउँदिनँ आफैले भन्नुभएको छ, तेस्रो कार्यकालको अध्यक्ष चाहिँ हामी पनि खोज्छौँ बरु त्यतिखेर।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय होस्, धन्यवाद छ, बोलाउनु भयो, सत्सङ्ग गर्ने मौका दिनुभयो।
हस् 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 हस्।